ले शुभकामना दिनुहुनको लागि फतिमा फाउन्डेसनकी सुवेदा फरिनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो तालिम लिइसकेपछि हामी यहाँबाट के आशा गरेछौँ भने खाद्य सुरक्षा सम्बन्धीमा के प्रावधान रहेको छ र के नीतिहरू रहेको छ भनेर हामी यो सिकेर हाम्रो समुदायमा जोखिममा परेका महिलाहरूलाई त्यहाँसम्म पहुँच पुर्याउनको लागि हामी यहाँ आएको छौँ। र सबै मलाई लाग्छ सम्पूर्ण सहभागीहरूले यही आशा लिएर आउनुभएको छ। यहाँबाट सिकेको कुरालाई आफ्नो समुदायमा लागू गर्ने र आफ्नो जोखिममा परेका त्यहाँ समुदायमा महिला र बालबालिकाहरूलाई त्यहाँसम्म कसरी पहुँच पुर्याउन सकिन्छ भनेर आशा लिएर आएको छौँ। र यहाँ उपस्थित सम्पूर्णलाई र हाम्रो देशमा आसीन सम्पूर्ण यस सभाका अध्यक्ष र प्रमुख अतिथि र लगायत विशेष अतिथिलाई म धेरै धेरै धन्यवाद दिन चाहे। हस् त, धन्यवाद।
हस् त, धन्यवाद फतिमा म्याडम। र यस पछाडि सम्पूर्ण पत्रकारहरूको खाता सङ्गठनका तर्फबाट आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि केन्द्रीय सदस्य श्री झलक गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, ड्यासमा आसीन विशिष्ट अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण सहभागी महानुभावहरू र सहकर्मी पत्रकार साथीहरू, सबैलाई शुभ प्रभातको न्यानो अभिवादन। सबैभन्दा पहिले यो महत्त्वपूर्ण विषयमा यहाँहरू टट ट्रेनिङमा हुनुहुन्छ, म शुभेच्छा व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। यो तालिम सफल होस् ताकि यहाँहरूले यहाँ सिकेका कुराहरू ती लक्षित वर्गमा पुगेर प्रशिक्षित गर्दै आम जनसमुदायलाई खाद्य सुरक्षाको अधिकारको सवाल मात्रै होइन, जिम्मेवारीको सवाल र यसको सुरक्षामा समुदाय स्तरबाट पनि हुनुपर्ने पहल, हामी सामान्यतया राज्य स्तरबाट राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने विषयहरूमा हामी निरन्तर वकालत गरिरहेका छौँ। यद्यपि कानुनले प्रत्याभूत गरेका कुराहरू राज्यका आम नागरिकहरूले त्यसको चाहिँ उपभोग गर्न पाइरहेका छैनन्, त्यो एउटा आफूतिर छँदैछ। तर हामी स्वयं पनि कति जिम्मेवार र जवाफदेही भएर खाद्य सुरक्षाका लागि हाम्रो काम गरिरहेका छौँ, हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ। यी विषयमा समेत यहाँ यो प्रशिक्षणमा यी विषयहरू समेत उठुन्, म शुभकामना व्यक्त गर्न चाहन्छु। सफल होस् यो कार्यक्रम। धन्यवाद यो महत्त्वपूर्ण अवसरको लागि पनि। नमस्कार।
यस कार्यक्रमका उद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, त्यसमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, सम्पूर्ण क्षेत्रबाट पाल्नुभएका 4 दिनसम्म यो प्रशिक्षण प्रशिक्षण तालिममा चाहिँ पाल्नुभएका सम्पूर्ण सहभागी साथीहरू, पत्रकार साथीहरू र सम्पूर्ण गैर सरकारी संस्थाका सहकर्मी साथीहरू, विषय, प्रसङ्ग र समयले हेर्दाखेरि यो तालिम अति नै महत्त्वपूर्ण तालिम देखिएको छ। हाम्रो ब्यानरमा लेखेका विषय वस्तुहरूलाई लिएर र हाम्रो देशको परिस्थिति, वातावरण अनुसारको चाहिँ तालिममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूले यो तालिमबाट 4 दिनको बसाइ यो तालिमबाट चाहिँ महत्त्वपूर्ण कुरा सिकाइ चाहिँ लिएर जानुहुनेछ र सक्रिय सहभागिता के हो कि भनेको धेरै कुराहरू त्यसमा मिसिन्छन्, तर विषयवस्तुलाई चाहिँ गम्भीरताका साथ आउने भएको हुँदा सहभागितामूलक रूपमा यो तालिम अवधिभर चाहिँ सक्रियतापूर्वक सहभागिता हुने मैले अपेक्षा राखेको छु। र यहाँ विषय धेरै विषय मिसिएका छन्, यस्तो महत्त्वपूर्ण विषय लिएर चाहिँ तालिम गरिदिएकोमा चाहिँ धन्यवाद दिँदै यो तालिम सफलतापूर्ण सम्पन्न होस् र यी सिकाइहरूलाई भोलि हाम्रा समुदायलाई पनि लागू हुन् भन्ने शुभेच्छासहित धन्यवाद दिन चाहेँ र यो शुभकामनाको साथै म बिदा चाहेँ। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद प्रभास सर। अब म खाद्य अधिकार सञ्जालका केन्द्रीय सदस्य एवं क्षेत्रीय संयोजक श्री धर्मलाल लुकायाज्यूलाई आफ्नो शुभेच्छा मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण विभिन्न सङ्घ सङ्गठनबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। खास गरेर यो तालिमको उद्देश्य अघि प्रकाश पारिसक्नु भएको छ। हामी विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ, विभिन्न सङ्गठनमा आबद्ध छौँ, विभिन्न राजनीतिक दलका जनवर्गीय सङ्गठनमा आबद्ध छौँ।
हामी मानवाधिकारको क्षेत्रमा हामी क्रियाशील छौँ, मानवाधिकारका विषयमा हामी आवाज उठाउँछौँ। यद्यपि मानवमा नभई नहुने जुन अधिकार छ खाद्य अधिकार, यी विषयमा अझ सशक्त ढङ्गले खास गरेर यो 2-4 वर्ष यता फियानले जुन सुरुवात गरेको छ खाद्य अधिकारका विषयमा बहस गर्नलाई, सहजीकरण गर्नलाई, वकालत गर्नलाई यसमा खाद्य अधिकार सञ्जालको महत्त्वपूर्ण भूमिका रहेको छ। हामी विभिन्न सङ्घ सङ्गठनमा काम गर्ने भएकोले हामी विभिन्न पेसामा हामी संलग्न छौँ, हामी सञ्चार माध्यममा हामी संलग्न छौँ। हाम्रा विषयहरू खास गरेर बाँके मात्रै नभएर हामी यो क्षेत्रकै प्रतिनिधित्व गर्छौँ। हामी यहाँ उपस्थित भएर जतिका ती विषयवस्तुहरूलाई कसरी प्रभाव पार्न सकिन्छ र राज्यका नीतिहरूमा हाम्रा विषयहरूलाई कसरी समेट्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर यो तालिम सम्पन्न होस् र म शुभकामना दिन चाहन्छु। यहाँ जति सहभागी हुनुहुन्छ उहाँहरूले यहाँ तालिम प्राप्त गरिसकेपछि आफ्नो संस्थामा, आफ्नो समुदायमा ती विषयहरूलाई आवाज उठाउनुहुनेछ भन्ने विश्वासका साथ यो तालिमको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद प्रगत धर्म सर। अब म हाम्रा विशेष अतिथिहरूतर्फ बढ्दैछु र आजको यस कार्यक्रमलाई शुभेच्छा प्रकट गरिदिनु हुन जिल्ला कृषि विकास कार्यालयका अधिकृत श्री बसिर अहमद खानज्यूलाई निमन्त्रणा गर्दछु।
जिल्ला कृषिको मान्छे भएको नाताले अलिकति चाहिँ के छ भने जिल्लाको चाहिँ वस्तुस्थितिको बारेमा म भन्न चाहन्छु। यो जिल्लामा चाहिँ कुल क्षेत्रफल 2,25,836 हेक्टर छ। वन जङ्गल 1,12,295 हेक्टर, आवास प्रति चरण 55,289 हेक्टर, खेतीयोग्य जमिन जम्मा 57,252 हेक्टर हो र त्यसमा पनि खेती गरिएको जमिन 52,838 हेक्टर मात्रै छ। खेत चाहिँ यसमा 37,838 र पाको जमिन 15,000 हेक्टर हो। अब यी खेती गरिएको जमिनमा सिँचाइको अवस्था हेर्ने हो भने जम्मा 14,573, मोटामोटी 15,000 मात्रै सिँचित छ। हेर्नुहोस्, बाँकी चाहिँ 38,000 हेक्टरभन्दा बढी जमिन हाम्रो असिञ्चित छ, हैन। अब चाहिँ के छ भने अहिलेको अवस्था जुन वर्तमान हामी कहाँ विद्यमान छ, सिँचाइ नभएर अहिले धान चाहिँ खडेरी परेर अवस्था बिल्कुलै चिन्ताजनक छ। हामी आश गरौँ भोलि सिक्टा सिँचाइ यदि चाँडै सम्पन्न भइदियो भने हाम्रो 36,000 हेक्टर कभर गर्छ र त्यो कभर गरिसकेपछि चाहिँ के छ भने अलिकति जिल्लाको अवस्था राम्रो हुन आउँछ। त्यसले गर्दाखेरिमा चाहिँ के छ भने यी कुराहरू भोलि सिँचाइ, मल खाद, बिउको समस्या समाधान भइदियो भने चाहिँ के छ भने अब राज्यलाई नै चाहिँ के छ भने उत्पादन गर्नलाई प्राविधिकहरू कमी छैन, प्राविधिकहरू छन्, नभएका हुन्, तर चाहिँ के छ भने यी आधारभूत आवश्यकताहरू नभइकन चाहिँ के छ भने उत्पादन चाहिँ बढ्ने अवस्था देखिराखेको छैन। र अब चाहिँ के छ भने यो तालिमको उद्घाटन समारोह धेरै कुरा नबोलौँ। अन्तमा चाहिँ के छ भने जिल्ला कृषि विकास कार्यालयलाई बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो, अतिथि बनाउनु भयो, त्यसको लागि आयोजकप्रति धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
छोटो मन्तव्यसहित शुभेच्छा प्रकट गरिदिनु हुन जिल्ला मालपोत कार्यालयका कार्यालय प्रमुख श्री शङ्करबहादुर विष्टज्यूलाई निमन्त्रणा गर्दछु।
प्रोग्रामको उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय जिल्ला न्यायाधीशज्यू, यसमा आसीन विशेष अतिथिज्यूहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्था र निकायबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिहरू, पत्रकार महासङ्घका केन्द्रीय सदस्य लगायत अन्य मिडियाकर्मी साथीहरू, आज वास्तवमा यो एउटा महत्त्वपूर्ण विषयका सन्दर्भमा जुन प्रशिक्षक प्रशिक्षण तालिमको सुरुवात हुँदैछ, मलाई लाग्छ यो 5 दिने तालिमबाट र कुशल प्रशासकहरू के अरे प्रशिक्षकहरू उत्पादन हुनेछन् र जुन उद्देश्यका लागि हामी लागि परेका छौँ, खास गरिकन यो अधिकारमुखी आन्दोलन, खाद्य सुरक्षा जस्तो संवेदनशील विषयका सवालमा उहाँहरूले एउटा लक्षित वर्गको हितका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने मैले ठानेको छु। र अघि विभिन्न वक्ताहरूबाट धेरै कुराहरू आएका छन्। वास्तवमा यो खाद्य सुरक्षा, खाद्य अधिकार, खाद्य सम्प्रभुता भन्ने विषयहरू जुन छन्, यो व्यक्तिको, हरेक मानवको एउटा गाँस बास र कपाससँग जोडिएको विषय, खास गरिकन जीवन जिउनका लागि चाहिने खानेकुरो भनौँ न सजिलो भाषामा बुझ्दाखेरि यो व्यक्तिको नैसर्गिक अधिकार हो, आधारभूत अधिकार हो। र म यहाँ धेरै लामो कुरा नगरिकन के चाहिँ कुरो यहाँसँग निवेदन गर्न चाहन्छु भने यो हामी खाद्य सम्प्रभुताको कुरा गर्छौँ, सबैले खान पाउनुपर्छ भन्ने वकालत गर्छौँ, के त्यो वास्तवमा भएको छ? व्यक्त गर्छु र मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अतिथिको आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने जिल्ला वन कार्यालयका कार्यालय प्रमुख श्री पुष्पराज बर्तौलाज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दै सारगर्भित मन्तव्यसहित शुभेच्छा प्रकट गरिदिनु हुन पनि एकमुष्ट अनुरोध गर्दछु।
ड्यासमा उपस्थित अतिथिज्यूहरू र यो गोष्ठीमा सहभागी हुनु आउनुभएका चाहिँ सहभागीज्यू, पत्रकार मित्रहरू, अब यो यहाँ मैले हेर्दाखेरि यो right to food, right to dignified life भनेर आएछ। अब यो के भन्छ, फुडमा खाद्य अधिकार पनि हुनुपर्छ र त्यो एकदम चाहिँ जीवन बाँच्दाखेरि चाहिँ अलिकति हामीले आधारभूत आवश्यकतासहित हुनुपर्छ भन्ने जस्तो लागेको छ। तर अब अघि अगाडिको हाम्रो वक्ताज्यूले पनि भनिसक्नुभयो, त्यो भू उपयोग नीतिको कुरोहरू आएछ, जग्गा कसरी गर्ने भन्ने। अब यो मैले चाहिँ अब वनको तर्फबाट पनि बोल्नुपर्ने भएको हुँदाखेरि अब हामीले जग्गाका मात्रै कुरा गर्दाखेरि हाम्रो चाहिँ उसको यो राष्ट्रिय योजना आयोगले जुन बनाउँछ हाम्रो यो योजना, त्यसमा चाहिँ कम्तीमा चाहिँ 40% वन क्षेत्र कायम गर्नुपर्ने भन्ने छ। अहिले चुनौती वन मन्त्रालयको चुनौती भनेको त्यो 40% चाहिँ वन क्षेत्र कायम गर्ने चुनौती छ। त्यो भएको हुँदाखेरि र अर्को कुरो, अब हामी यहाँ मानव अधिकारका कुरा गर्छौँ, वन मन्त्रालयले जन्तुको अधिकारको पनि कुरो गर्छ। किनभने हामी के भन्छौँ भने पृथ्वीमा पहिला जनावर आएको, जनावरपछि मान्छे आएको, र हामी जनावरको वासस्थान भएको ठाउँमा गएर बनाउँछौँ, जनावरले किन छोड्छ? अब हामीले गएर तपाईँको चाहिँ पूर्वमा गएर हामी हेऱ्यौँ भने बाहुन डाँगी भन्ने ठाउँमा जहिले पनि हात्तीले घर भत्काएको हुन्छ। र हात्तीको चाहिँ के छ एउटा भने जहिले उसको पुस्तौँ वर्षौँ जुन बाटो हिँड्छ त्यो बाटो उसले छोड्दैन, र त्यो चाहिँ तपाईँको त्यसले गर्दाखेरि बाहुन डाँगीमा जहिले पनि हात्तीले घर भत्काइरहेको हुन्छ। किनभने जङ्गलमा जहाँ चाहिँ हामी अतिक्रमण गरेर जनावर हिँड्ने ठाउँमा गएर घर बनाउँछौँ भने जनावरले किन छोड्छ? त्यसपछि गएर अर्को हामीले यो के भन्छ भने जस्तो यो तररा भन्ने ठाउँमा त्यहाँ एउटा कृषिको ऊ छ, त्यो वर्षै पछि त्यो पानी ट्याङ्की फुटाउँछ उसले, त्यो हात्तीले, किन वर्षको एकचोटि ऊ हिँड्छ नै। त्यो भएको हुँदाखेरि हाम्रा अन्तर्राष्ट्रिय सन्धि सम्झौता मान्यता पनि चाहिँ यो हामी साइटिस भयो, त्यसपछि गएर यो वन्यजन्तु सम्बन्धी धेरै सही गरिरहेको छ नेपालले अन्तर्राष्ट्रिय फोरमहरूमा। त्यसले गर्दाखेरि वन्यजन्तुको संरक्षणको लागि पनि चाहिँ वन मन्त्रालयले जिम्मा ल्याएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो मानव अधिकार अथवा यो हाम्रो खाद्य अधिकार भनेर चाहिँ यो वन जङ्गल अतिक्रमण गर्ने, वन जङ्गललाई चाहिँ अन्य चाहिँ प्रयोजनमा लाने यो काममा चाहिँ यो हाम्रो चाहिँ वन मन्त्रालयले चाहिँ बढी कडा रूपमा चाहिँ हाम्रो मन्त्रालय प्रस्तुत हुन्छ।
राष्ट्रिय मानवाधिकार आयोगका क्षेत्रीय निर्देशक श्री मुरारी खरेलज्यूलाई आफ्नो सारगर्भित शुभेच्छा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तालिम उद्घाटन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि मान्य जिल्ला न्यायाधीशज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र विभिन्न क्षेत्रबाट उपस्थित सहभागी मित्रहरू, खास गरी फियानले खाद्य अधिकारको बारेमा तालिम गरिराख्ने हुनाले खाद्यको अधिकारकै सम्बन्धीमा विशेष हो कि भन्ने पनि अहिले तपाईँहरूमा जिज्ञासा जस्तो देखियो। तर यो खाद्यसँग त कुनै न कुनै रूपमा जोडिएको छ, तर खाद्यभन्दा अलिक पर सम्पूर्ण जमिनको, जङ्गलको, जलको, त्यसमा पनि माछा मत्स्यसँग सम्बन्धित रहेर कसरी त्यसको सदुपयोग गर्न सकिन्छ अथवा गर्नुपर्छ भन्ने सम्बन्धमा जुन एफएओले एउटा गाइडलाइन्स निर्देशिका बनाएको छ, स्वैच्छिक भनिएको छ, तर त्यो नैतिक रूपले त्यो बाध्यात्मक पनि हो। कानुनी रूपमा स्वैच्छिक भने पनि त्यसलाई नैतिक रूपमा बाध्यात्मक निर्देशिका छ। त्यसको बारेमा विस्तृत जानकारी गर्ने उद्देश्यले यो तालिमको आयोजना गरिएको छ र त्यसभित्र अबका दिनमा नेपालले त्यसको प्रयोग कसरी गर्नुपर्छ, खास गरी नागरिक समाज क्षेत्रबाट त्यसको भूमिका के हुन सक्छ र सरकारी क्षेत्रबाट ती कुराहरूलाई, त्यो निर्देशिकामा उल्लेख भएका कुराहरूलाई कसरी आफ्नो प्लान पोलिसिजहरूमा समावेश गर्नुपर्छ र नीति कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने सन्दर्भमा पनि यो निर्देशिकाको विशेष महत्त्व रहेको छ। र मलाई लाग्छ यो 3 दिनमा ती जल, जमिन र जङ्गल, खास गरी जलको पनि मत्स्यसँग सम्बन्धित रहेका हाम्रा राष्ट्रिय नीति कार्यक्रम ऐन कानुनहरूको बारेमा पनि केही जानकारी हुनेछ र अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के रहेको छ भन्ने कुराहरू पनि हुन सक्छ र भोलि विकाससँग सम्बन्धित रहेर यी तीन कुराहरूको प्रयोग कसरी हुन सक्छ, त्यहाँबाट विकास र को कारणबाट यी तीनटा कुराहरू र खास गरी मानव जातिमा के कस्तो प्रभाव पर्न सक्छ भन्ने यावत विषयमा मलाई लाग्छ यो 4 दिन 5 दिनको तालिम अवधिभर विस्तृत छलफल हुनेछ। यहाँहरूले आफ्नो अनुभव सेयर गर्नुहुनेछ र विज्ञहरूबाट पनि त्यसको सैद्धान्तिक र व्यवहारिक कुराहरूलाई जोड्नुहुनेछ भन्ने मलाई लाग्छ। र यी कुराहरू गरिरहँदाखेरि म के विशेष आग्रह पनि गर्न चाहन्छु भन्दा हामी सबैले अघि जङ्गलको कुरा, जनावरको कुरा पनि आयो, वास्तवमा सबैको अधिकार स्थापित रहन्छ र जङ्गल भएन, जनावर भएन भने मानवको अस्तित्व पनि हुँदैन र त्यो मानव सँगसँगै जोडिएर सबैको मानव अधिकारको दृष्टिकोणमा यी कुराहरूको प्रयोग कसरी हुन सक्छन्, भइरहेका छन्, कहाँ कसरी कमजोरी भएको छ, त्यसलाई कसरी सच्याउन सकिन्छ भन्ने विषयहरूमा पनि यहाँहरू भुक्तभोगी हुनुहुन्छ, विभिन्न क्षेत्रबाट र अनुभवहरू आदान प्रदान गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र अन्तमा यो 4-5 दिनको बसाइमा महत्त्वपूर्ण विषयहरूको बारेमा गहन छलफल होस् र भोलिका दिनहरूमा अझ यो नागरिक समाजका प्रतिनिधिहरूलाई मात्रै केन्द्रित गरेर यो कार्यक्रम आयोजना गरिएको छ। भोलिको दिनमा यही गाइडलाइन्सकै बारेमा अन्य सरकारी निकायलाई पनि विशेष फोकस गरी यस्ता खालको सचेतना, किन भन्दा यो भर्खरै यो गाइडलाइन्स नेपालमा प्र्याक्टिस भएको हुनाले राज्य संयन्त्रबाट पनि यो गाइडलाइन्सको बारेमा विस्तृत जानकारी पाइ नसकेको अवस्थामा त्यो जानकारी सहित भोलिका दिनमा कार्यक्रम नीतिहरूमा यसलाई कसरी समायोजन गर्दै लैजाने, व्यवहारमा लागू गर्दै लैजाने भन्ने कुरा पनि छलफल गर्न, त्यस्ता कार्यक्रम आयोजना गर्न म आयोजकहरूलाई विशेष आग्रह गर्दै यस कार्यक्रममा मानव अधिकार आयोगलाई पनि बोलाएर यो विषयमा बुझ्ने, केही कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म आयोजक संस्थालाई, फियान नेपाललाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी अन्तिम अन्तिम चरणमा प्रवेश गरेका छौँ र अन्त्यमा भने चाहिँ सरी, आफ्नो संस्थाको तर्फबाट र यहाँ सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यूहरूलाई संस्थागत रूपमा धन्यवादसहित, सहभागीहरूलाई धन्यवादसहित आजको कार्यक्रमका केही छुटपुट कुराहरू केही भएमा जोड्दै आफ्नो भनाइहरू राखिदिनु हुन महासचिव श्री बसन्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु।
भन्ने पनि होला होइन। यो सामान्यतया वनको क्षेत्रमा, जग्गा जमिनको क्षेत्रमा, जमिन भनौँ हामी, र पानीको क्षेत्रमा, पानी पनि माछा मार्ने पर्यटनका लागि प्रयोग हुने पानी, त्यो पनि प्राइभेट जग्गामा माछा मार्नलाई होइन कि पब्लिक ल्यान्डहरूमा, जस्तो खोलामा, पोखरीहरूमा, पोखरी भनेको पब्लिक पोखरीहरू जस्तो बडैया ताल भने जस्तो ठाउँमा, यस्तो ठाउँमा जुन आश्रित मानिसहरू हुन्छन् उनीहरूको त्यो जुन एक्सेस हुन्छ त्यो एक्सेसलाई कसरी सुदृढ बनाउन सकिन्छ, त्यसको शासन प्रक्रिया भन्छौँ हामीले, गभर्नेन्स हो त्यो जीको अर्थ।
गभर्नेन्स कस्तो हुनसक्छ, अर्थात् शासन या व्यवस्थापन प्रणाली भनौँ हामीले अब नेपालीमा प्रयोग गर्दाखेरि यसलाई वनको सामान्य रूपमा भन्दा वनको, पानीको र जमिनको व्यवस्थापन प्रणालीले कसरी खाद्य सुरक्षामा यसले असर गर्छ, यसले चाहिँ नि खाद्य सुरक्षाको प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, या हाम्रा जुन जुन खालका यो भूमिको व्यवस्थापन अघि पनि आइसक्यो, जस्तो हामी कहाँ अलिकति बाटो गयो कि प्लटिङ गर्ने हामी कहाँ प्रणाली रह्यो, भू उपयोग नीति 2068 सालमै आएको छ, तर अहिलेसम्म हामीले त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसै गरी हामीसँग वन जङ्गलभन्दा सामुदायिक वन चाहिँ नि त्यति महत्त्वपूर्ण होइन, विश्वमा एकदम उन्नति राम्रो गरेको भनेर देखाइराखेका छन्, तर त्यो सामुदायिक वन या वनको व्यवस्थापनले वनको व्यवस्थापन प्रणालीमा खाद्य सुरक्षालाई हामीले कसरी जोडेका छौँ भन्ने कुराहरूलाई चाहिँ नि हामीले यो 2-3 दिनको प्रोग्राममा चिरफार गर्छौँ। यसलाई यहाँहरूले सुन्ने बेला भिजिजिटी नयाँ भन्ने लागे पनि हाम्रो लागि, जस्तो अघि मुरारीजीले भन्नुभयो, कतिपय साथीहरूले भन्नुभयो, गाइडलाइन चाहिँ नयाँ हो, किनभने 2012मा मात्रै एफएओले चाहिँ नि यसलाई इन्डोर्स गर्यो। नेपाल चाहिँ नि त्यो कन्फरेन्समा छलफल भयो र त्यसलाई नेपालले एक किसिमले अनुमोदन त सन्धि भए अनुमोदन हुन्थ्यो, यसमा सिग्नेचर गरिसकेको स्थिति छ। सिग्नेचर गरिसकेपछि नैतिक रूपमा यो नेपाल सरकारले त्यसलाई मान्न बाध्य छ। र फियान नेपाल र फियान इन्टरनेसनल यो हामी कसरी पनि जोड्यौँ भने यो भिजिजिटी बनाउने प्रक्रिया, भिजिजिटीको जुन इन्टरनेसनल नेगोसिएसन हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा हुने जुन छलफल संवादहरू हुन्छ, यो प्रत्येक संवादमा हामी चाहिँ पहिलेदेखि संलग्न छौँ, इन्टरनेसनल फोरममा पनि। र हामीले अहिले के सोचिराखेका छौँ भने यो हाम्रो प्रयासको कारणले, हाम्रो अर्थ नेपाल सरकारको पनि प्रयास हो, नेपालका गैर सरकारी संस्थाहरू पनि प्रयास हो। जस्तो नेपालको कन्टेस्टमा हेर्ने हो भने अखिल नेपाल किसान महासङ्घ पहिलेदेखि यसमा लागेको स्थिति छ, होइन। त्यसै गरी फियान इन्टरनेसनलले चाहिँ नि एफएओसँग मिलेर यो जुन नयाँ निर्देशिका छ यसलाई ल्याउनलाई धेरै कोसिस गरेको छ। हुन त अब यसमा जे जसरी आयो सरकारसँगको नेगोसिएसनबाट, सरकारहरूसँग इन्टरनेसनल लेभलमा सरकारहरूसँगको नेगोसिएसनबाट जे जस्तो आयो त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रो हो भन्ने तरिकाले हामीले चाहिँ जिम्मेवारी बोधका साथ यो कार्यक्रमहरू सुरु गरेका छौँ। यसलाई सुन्दा अलिकति कम्प्लिकेटेड, भाषा पनि यदि यसको लामो भाषा हेऱ्यो, त्यसको नेपालीमा ट्रान्सलेसन हेऱ्यो भने बुझ्न अलिकति गाह्रो छ। यहाँहरूले त्यो नेपाली कपी पाउनुहुनेछ पछि यो ओरिएन्टेसनको दौरानमा। यसको मुख्य कुरा चाहिँ नि के हो त भन्दाखेरि हामी कहाँ भएको, जस्तो नेपालको कन्टेक्स्टमा हेर्नु भने हाम्रो यस्तो देश छ, हामीले जस्तो कि भन्न चाहिँ हामी ठुला ठुला क्रान्तिकारी कुरा गर्छौँ, क्रान्तिकारी भूमि सुधार, वैज्ञानिक भूमि सुधार, उत्पादकत्व बढाउने, होइन, यी जम्मै कुराहरू हामीले चाहिँ धेरै धेरै कुराहरू पहिलेदेखि सुनिरहेछौँ। यसलाई धेरै राजनीतिकरण पनि गरिरहेछ, कतिपय सुकुम्बासी समस्या आयोग बनाएछन्, कतिपय के आयोग बनाएको छ, थुप्रै यसलाई राजनीतिकरण गर्ने काम चाहिँ अलिक बढी भएको छ। तर त्यो भित्र के पर्छ, के भयो भने वैज्ञानिक भूमि सुधार हुन्छ भनेर सोध्यो भने हामीलाई चाहिँ नि त्यति धेरै सजिलै जान्न सकिने स्थिति छैन। के भयो भने त्यो क्रान्तिकारी भूमि सुधार हुन्छ भनेको एउटा खालको बुझाइ छ, व्यक्तिका जग्गा खोज्ने, हदबन्दी लगाइदिने, अनि त्यो चाहिँ अरू सुकुम्बासी या कमैया हरुवा चरुवा यस्तोलाई बाँडिदिने, त्यो गऱ्यो भने क्रान्तिकारी भूमि सुधार हुन्छ, होइन। यो खालको चाहिँ सोचाइले नेपालको विगतको संविधान भन्नुहोस्, संविधान बनाउने प्रक्रियामा भएको सबैभन्दा ठुलो विवाद पनि भूमिको व्यवस्थापनमा थियो। तर त्यो भित्र हामीले के, अनि नेपाल एउटा यस्तो देश हो जसले, जस्तो मालपोतको सर हुनुहुन्छ यहाँ, अब जग्गा व्यवस्थापनलाई हामीले व्यक्तिको स्वामित्वमा, व्यक्तिलाई स्वामित्व राज्यले दिएको स्थिति छ। राज्यले चाहिँ नि व्यक्तिसँग स्वामित्व परिवर्तन गर्दा कर लिन्छ, जग्गा रजिस्ट्रेसनको दस्तुर लिन्छ र एउटाको स्वामित्वको जग्गा अर्कालाई दिन्छ राज्यले नै। राज्यले त्यसको रेकर्ड व्यवस्थापन गरिदिन्छ। रेकर्ड व्यवस्थापनको कुरो नेपालमा अहिले सबै अब जस्तो यो जमिन व्यवस्थापनको कुरो गऱ्यो भने त गभर्नेन्समा त जग्गाको व्यवस्थापनको कुरो पनि हो, रेकर्ड व्यवस्थापन, अभिलेखको व्यवस्थापन हेऱ्यो भने सबैभन्दा बढी मुद्दा मामिला जग्गाका हुन्छ। अब श्रीमान पनि यही हुनुहुन्छ, अझ तराईमा त अझ सबैभन्दा बढी जग्गाका मुद्दामा, म आफू पनि वकिल भएको हुनाले सबैभन्दा बढी मुद्दा मामिला चाहिँ नि जग्गाका हुन्छन्। सानो एक धुर जग्गा या एक हात जग्गा, एक बित्ता जग्गा मिचेकोदेखि लिएर त्यसलाई व्यवस्थापन गर्न सकेको छैन। नापीको प्रणाली होइन, अब हाम्रो जग्गा व्यवस्थापनसँग सम्बन्धित थुप्रै इन्स्टिट्युसन्सहरू, त्यो संस्थाहरू पनि थुप्रै छन्। किता नापी महाशाखा भन्ने एउटा छ, नापी एउटाले गर्छ। अब जग्गाको व्यवस्थापन र किरो सिरो उठाउने काम अब गाविसले समेत गर्न थाल्यो, तर त्यो मालपोत कार्यालयको जिम्मेवारी हो। यी खालका व्यवस्थापनले हाम्रो चाहिँ नि एक किसिमको त्यो व्यवस्थापनभन्दा पनि त्यो साँच्चीकै राम्रो व्यवस्थापन गर्न सकेका छौँ, त्यसलाई सुधार गर्न सकिन्थ्यो कि भन्ने तरिकाले हामीले हेर्न, त्यस कारणले हामीले रेस्पोन्सिबल गभर्नेन्स अर्थात् उत्तरदायी व्यवस्थापन प्रणाली के भएपछि हुन्छ, के हुन्छ त्यो क्राइटेरिया भनेर यो भिजिडिटीले ल्याउँछ।
र वास्तवमा विश्वव्यापी मानव अधिकारको घोषणापत्र अनुसार नै हाम्रो यो राइट टु फुड, खाद्यमा हाम्रो अधिकारको कुराहरू चाहिँ त्यति बेला नै मान्यता, विश्वव्यापी मान्यता दिएको हो र हाम्रा ऐन कानुन र संविधानहरूले पनि विभिन्न समयमा अहिले 72 सालको संविधानमा पनि हाम्रो राइट टु फुडलाई स्वीकार गरिएको छ, कानुनी अधिकारको रूपमा, संवैधानिक अधिकारको रूपमा स्वीकार गरिएको छ। र यसमा जल, जमिन र जङ्गलको कुरा आउँछ र यो एउटा इकोसिस्टमभित्र पर्ने, जति बेला जङ्गल हुँदैन त्यहाँ जल हुँदैन, जल नभएपछि जमिनको के काम, त्यो चाहिँ एउटा मरुभूमि तुल्य हुनसक्छ। त्यसो हुनाले यी कुराहरूमा हामीले विभिन्न प्रशिक्षक विज्ञहरूको बाट चाहिँ हामी प्रशिक्षित भएर हाम्रा गाउँ तहका कार्यकर्ता, गाउँ तहका गाउँमा जनचेतना फैलाउने कार्यक्रममा यहाँहरू सफल हुनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्दछु। र यो खाद्य अधिकारको विषयमा हाम्रो चाहिँ हामीले के गर्नुपर्ने त्यो कर्तव्य पनि जोडिएर आउँछ। मैले यहाँको बाँके बसाइ मेरो 3-4 महिना मात्रै भयो, यहाँ हेर्दा यस सबै सम्पूर्ण जग्गाहरू बाँझै देखिन्छन्। हामी के भने कृषि प्रधान देश, म के गर्छु, खेती गर्छु। खेती गर्ने मान्छेले तरकारी किनेर खान्छ, धान किनेर भकारीमा हाल्छ भने त्यो के कृषि, हाम्रो पेसा नै चेन्ज गर्नुपर्छ। हामी हाम्रा तराईदेखि पहाडसम्मका व्यक्तिहरू सबै मलेसिया का मरुभूमिमा ठाउँ विदेशमा गएर चाहिँ बाख्रा पालन, भेडा पालन दुनियाँभर गरेको छ। हाम्रा पहाड चाहिँ सबै डाँडा रित्तै छन्। यी कुराहरूमा एवारनेस गर्न सकियो भने वास्तवमा हाम्रो खाद्य अधिकार पनि सुरक्षित हुन्छ, हाम्रा दायित्वहरू पनि ती नै हुन्। र हामी चाहिँ यो अहिले मित्र राष्ट्रबाट केही तरकारीहरू नआउँदाखेरि हामीले यहाँ एउटा हरियो सागसब्जी पनि किनेर खान सक्ने अवस्था छैन। वास्तवमा सानो स्केलमा ट्युबवेलका सिँचाइबाट पनि हाम्रा पूर्वी तराईहरू, जस्तो म त चितवनवासी हो, त्यहाँ कहिले पनि मैले देखेको छैन कि खेत बाँझो होस्। कहिले न कहिले कुनै न कुनै तरकारी फलिरहेको हुन्छ, कुनै न कुनै धान रोपिएको, गहुँ रोपिएको अवस्थामा हुन्छ, त्यहाँ 12 महिना लागेको हुन्छ। तर चाहिँ मैले यहाँ देखिनँ, यो बारा पर्सा रौतहटदेखि लिएर सबै सम्पूर्ण ठाउँहरूमा यस्ता तरकारी खेतीहरू हुन्छ र काठमाडौँमा सप्लाई गर्छ, विभिन्न पहाडहरूमा सप्लाई गर्छ। ती कुराहरूमा हामी किन व्यवहार हुँदैनौँ? यो कुरा चाहिँ अलिकति हामीले यस्ता चेतनाबाट चाहिँ अब हामी अहिले यहाँ कुरो आयो माछा पालन, माछा पोखरी, राइट भन्ने बित्तिकै सम्पूर्ण त्यो भएका हाम्रा जलमा भएका माछाहरू सिध्याइदियौँ, सखा पार्यौँ, त्यसको संरक्षणको कुरो पनि, त्यसमा दायित्व पनि हाम्रो हो। र ती दायित्वहरूबाट हामी वास्तवमा यो पहिलो कुरो चाहिँ हामीलाई चाहिँ दायित्व र कर्तव्यको कुरा सिकाउनु र अनि त्यसपछि अधिकारको कुरा गर्नुपर्ने बेला आएको छ। हाम्रो देशको परिस्थिति, राजनीतिक परिस्थिति सम्पूर्णले गर्दा हामी अधिकारप्रति भन्दा दायित्वप्रति अलि सचेत र हामी लगनशील भएर काम गऱ्यौँ भने हाम्रा चाहिँ यी सम्पूर्ण प्रयोग हुन सक्छन्, पुरा हुन सक्छन्। र यस कार्यक्रममा मलाई चाहिँ यस्तो दुई शब्द राख्ने अवसर दिनुभएकोमा पुनः आयोजकप्रति आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद देवजी। आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान जिल्ला न्यायाधीशज्यू, फियान नेपालका महासचिव कोअर्डिनेटरज्यू, राष्ट्रिय मानव अधिकार आयोगका क्षेत्रीय प्रमुखज्यू, मालपोत कार्यालयका प्रमुखज्यू, वन कार्यालयका प्रमुखज्यू, कृषि विकासका अधिकृतज्यू, पत्रकार महासङ्घका अध्यक्ष केन्द्रीय सदस्यज्यू, राइट टु फुड नेटवर्कका क्षेत्रीय अध्यक्षज्यू, गैर महासङ्घका जिल्ला अध्यक्षज्यू, पत्रकार साथीहरू र सम्पूर्ण सहभागी साथीहरूलाई सर्वप्रथम म मेरो व्यक्तिगत र संस्थागत हार्दिक अभिवादन टक्राउन चाहन्छु। धेरै कुराहरू संस्थागत हिसाबले महासचिवज्यू र कोअर्डिनेटरज्यूले भनिसक्नु भएको छ, त्यो कुरालाई मैले रिपिट गर्न चाहिनँ, समयको पनि पाबन्दी। र विशेष गरेर फियान नेपालले खाद्य अधिकारको क्षेत्रमा काम गर्ने कुरा यहाँहरूलाई सर्वविदितै छ। यसै क्रममा मान्छेको खाद्य अधिकारको कुराहरूलाई जोड्दाखेरि, राज्यका दायित्वका कुराहरूलाई जोड्दाखेरि, राज्यले पुर्याउनु पर्ने दायित्व, मान्छेले आफूले गर्नुपर्ने कर्तव्य कहाँ जोड्न सकिन्छ, वनको एक्सेस के छ, मान्छेले कतिपय मान्छेहरूले चाहिँ माछा मारेर पनि खानुपर्ने बाध्यता र तिनीहरूको एक्सेस अहिले कहाँ पुगेको छ, मान्छेको उत्पादनको कुराहरूमा चाहिँ मान्छेले जसले उत्पादन गर्छ उसको ठाउँमा त्यो जलजमिन छ कि छैन, यी यावत कुराहरू चाहिँ यी छलफलका विषयहरूमा हामीले छलफल गर्नेछौँ यो 4 दिनको बसाइमा। यसमा तपाईँहरूको सक्रिय सहभागिता रहनेछ र आफूले यसमा जानेका कुराहरू यहाँहरूले सेयरिङ गरिदिनुहुनेछ र केही नयाँ कुराहरूलाई आफूले लिएर आफ्नो पत्रकारज्यूहरूले कलम चलाइदिनुहुनेछ, अब प्रसारणमा ल्याइदिनुहुनेछ। अन्य सिभिल सोसाइटीहरूले आफ्नो क्षेत्रहरूमा ल्याएर त्यसलाई एउटा प्रयोगमा ल्याएर त्यसलाई व्यवहारको हिसाबले अगाडि बढाइदिनुहुनेछ भन्ने मैले आशा राखेको छु। यो 4 दिनको बसाइमा म फेरि भोलि पनि म उता यस्तै ट्रेनिङ हाम्रो कैलालीमा पनि चलिरहेको छ, म भोलि यहाँ हुँदिनँ होला। यहाँ हाम्रो संस्थागत सबै हुनुहुन्छ, देवजी पनि हुनुहुन्छ। यो 4 दिनको बसाइ तपाईँहरूको राम्रो रहनेछ र तपाईँहरूलाई केही पर्दाको अवस्थामा सहज असहज परिस्थितिमा हामी यसलाई मिलेर व्यवस्थापन गर्नेछौँ। र यसपछि अब हाम्रो कार्यक्रमको हिसाबमा हाम्रो खाना अहिले हामीले आज टेन्टेटिभली सेड्युल 12:30 राखेका छौँ। हामी सहभागी जति हुन्छौँ, प्रमुख अब अतिथि लगायत अतिथिज्यूहरूलाई खाना तयार भएको हुनाले खाना लिएर गइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अतिथिज्यूहरूलाई पनि एउटा फियानले हामीले एउटा टी सर्ट पनि निकालेको छ, त्यो पनि हामीले उपहार स्वरूप त्यसलाई प्रदान गर्ने हाम्रो कार्यक्रमको रहेको छ र सहभागी सबैलाई हामी लास्ट दिनमा चाहिँ उपलब्ध गराउनेछौँ। र हाम्रो छोटो निमन्त्रणालाई यहाँहरूले स्वीकारेर आइदिनु भयो र आफ्नो यो 4 दिनको बसाइलाई सक्रिय हिसाबमा सहभागी भएर आफ्ना इनपुटहरू दिएर भएका कुरालाई लिदिनको लागि पनि म त्यो खालको संस्थागत अपेक्षा राखेको कुराहरू यहाँहरूलाई जोड्न चाहन्छु। र यति भन्दै छोटो समयमा जुन यहाँहरूको सहभागिता रह्यो यसको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण सहभागी प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि र सहभागीज्यूहरूलाई संस्थागत र व्यक्तिगत हिसाबले फेरि पनि धन्यवाद दिँदै यो उद्घाटन सत्र यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।
ल यहाँ सबैलाई नमस्कार है। हामी अब यो कार्यक्रमको सेसनमा प्रवेश गर्छौँ र हामीले यो खास गरी यहाँ ब्यानरमा अलि लेख्दाखेरि केही मिस्टेक भयो भए पनि हामीले खास गरी यो 3.5 दिन यो VGGT यसलाई खास गरी voluntary guideline on responsive governance tenure भने यसले खास गरी यसको चाहिँ यो स्वैच्छिक यो मार्गनिर्देशन त्यो एफएओबाट चाहिँ बनाइएको छ। र खास यो गभर्नेन्स टेनर यो भनेर भन्नुको मतलब के यो जल जमिन जङ्गल यो तिनवटा मुख्य कुराहरू छन् जुन पोइन्ट अफ भ्यूबाट कसरी चाहिँ यस्ता कुराहरूमा चाहिँ डिल गरेको छ, भइरहेको छ भन्ने विषयवस्तुमा हामी यसमा डिटेल चाहिँ 3-4 दिन हामी यसैमा छलफल गर्छौँ।
यो कुराहरू तपाईँले के अलिकति जानकारी पाउनुभयो होला। अब यसमा डिटेलमा यो के हो, कसरी हो, यो कसरी स्थापना भयो, यसमा कसो कसो संलग्नता भयो भन्ने लगायत धेरै विषयवस्तुमा हामी छलफलमा रहनेछौँ। हामी अब यहाँ के भन्छ नि बिरालो बाँध्ने भने जस्तो हामीले सुरुमा अब यो यस्ता कार्यक्रम सञ्चालन गर्नु पर्दाखेरि को हो यो मान्छे अथवा अर्को को हो, कुन कुन ठाउँबाट आयो, कसरी आयो भन्ने धेरै कुराहरू चाहिँ जान्न जरुरी हुने भएको हुनाले पहिलो हाम्रो चाहिँ परिचयात्मक कार्यक्रमबाट हामी हाम्रो आफ्नो संस्था नाम, संस्थामा हाम्रो जिम्मेवारी के छ, अनि योसँग सम्बन्धित रहेर खास खास जल जमिन जङ्गलसँग सम्बन्धित रहेर हामीले के गरिराखेका छौँ, आफ्नो संस्थामा के जिम्मेवारी निर्वाह गरिराखेका छौँ लगायतका र आफ्नो रुचि केमा छ। हामी 3 दिनसम्म बस्दै गर्दा हामीले अब यसलाई 24 घन्टा यो बोली मात्रै राख्ने, यसैको छलफल मात्रै गर्ने भन्दा पनि अलि पर गएर पनि अलि यो यसलाई उपलब्धिमूलक बनाउनका लागि अलिकति इन्टरटेनमेन्टलाई पनि बढी महत्त्व दिने अथवा त्यसलाई पनि आफ्नो कला गला आफूसँग भएको प्रतिभालाई पनि निखार्ने ढङ्गले अब अलिक घुलमिलको वातावरण अझ राम्रोसँग बनोस् भनेर हामीले एउटा एक खालको चाहिँ अब हामी यो व्यवस्थापनका क्रममा छौँ र यसमा परिचयबाट चाहिँ सुरु गर्नुपर्ने भएर अब परिचयमा यो धेरै तामझाम नगरिकन एक साइडबाट आफ्नो नाम, ठेगाना, संस्था यहाँ म लेखिदिउँ कि के गर्नु पर्दैन होला नि है। मुख्य कुरा के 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 म उसलाई आधार गर्नु होला भने हामीले संस्थामा काम गर्दाखेरि त्यस्तो चाहिँ बिर्सन नसकिने क्षण के छ? हामी त समुदायमा काम गरिराखेका मान्छे छौँ नि त, त्यो बिर्सनै नसकिने खालको त्यस्तो कुनै पनि क्षण छ भने यसो सेयर गरौँ, काम गर्ने सिलसिलामा भनेर त्यो कुरालाई चाहिँ अलिकति महत्त्व दिउँ। यही
नमस्ते, मेरो नाम कृष्ण अधिकारी। म ज्येष्ठ साथी पत्रकारिता गर्छु। म नेपाल टेलिभिजनसँग आबद्ध छु। म चाहिँ मेरो नेपालगञ्ज नै घर हो।
पेसाले पत्रकारिता गर्छु। नेपाल पत्रकार महासङ्घ बाँकेको कोषाध्यक्ष पनि हुँ।
मेरो नाम याम कुमारी केसी। मेरो घर चाहिँ कोहलपुर 3 मदनचोक। म फातिमा फाउन्डेसनको कोषाध्यक्ष। हालै हाम्रो जुन साझेदारी परियोजना अन्तर्गत म फोकल पर्सन भएर हेरिरहेको छु।
नमस्ते, म नर्मदा दाहाल। म भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुप नेपालगञ्जबाट आएको।
मातृभूमि विकास मञ्च मोडेल नेपालको अध्यक्ष र गैर सरकारी संस्था महासङ्घको सदस्य। म त्यहाँबाट आज उपस्थित गरेको छु।
मेरो नाम योगमाया शर्मा, घर चाहिँ नेपालगञ्ज 24 कारखानामा हो।
म कुसुमा सुवेदी, बस्छल पनि जोडेँ है, किन भन्दा म अधिवक्ता हो, बारको प्रतिनिधित्व गरेर आएको छु। र अब यो खाद्य अधिकारको कुराहरू गर्दाखेरि अब अहिले पनि यो सम्बन्ध विच्छेदका कुराहरू र घरेलु हिंसाका कुराहरू जोडेर निकै आएको छ कि।
एलायन्सबाट संस्थाबाट आएको। मेरो रुचि भन्नाले पनि एउटा सोसल वर्कर हो र मेरो चाहिँ फिडब्याक आइटीतिर हो, जहाँ अनि छिटो फिल्डको हुनाले त्यो चाहिँ मेरो फर्स्ट फिल्ड।
मेरो नाम ध्रुव राज शर्मा हो। घर चाहिँ बाँके जिल्लाको होलिया गाविस वार्ड नम्बर 9, जुन तपाईँ चाहिँ प्रकोप प्रभावित क्षेत्र लक्ष्मण बाँध ड्याम एरिया र म समुदायमा आधारित कार्य संस्था जननेता समाजमा काम गर्छु।
मेरो नाम दुर्गा केसी, शमशेरबन्द गाविस वार्ड नम्बर 7 हौजापुर बस्छु। म प्रतिभा महिला विकास बहुउद्देश्य सहकारी संस्थाको व्यवस्थापक।
छेत्री, अखिल पाकिस्तान महासङ्घ बाँकेको अध्यक्ष।
मेरो नाम जसवीर रोड हो। मेरो घर बनकटुवा गाविस वार्ड नम्बर 9 28।
खास गरेर मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरू सङ्कलन गर्ने, अभिलेख गर्ने, साथै हाम्रो अनलाइन
खेती किसानी के अन्न उपार्जन के अपना खाए और समाज का भी अगुवाई करावे और हमारे संस्था के नाम है जनयान समाज, उसका अध्यक्ष।
सबैलाई मेरो नाम दयाराम विक, ठेगाना शमशेरगञ्ज 6 पर्दछ। म समुदायमा आधारित कार्य सञ्चार संस्था त्रिवेणी विकास समाजको अध्यक्ष।
माधव अधिकारी, रेडियो कृष्ण सागर परमेश्वर छु।
अर्जुन ओली, नागरिक दैनिकमा काम गरिरहेको छु अहिले। म विगत 11-12 वर्षदेखि नेपालमा रहेर सुरुमा रेडियो अनि टेलिभिजन हुँदै अहिले प्रिन्ट पत्रकारिता गरिरहेको छु।
मेरो नाम राजकुमार शुक्ल, उत्तर गाविस वार्ड नम्बर 8 पाइन्छ। म लखनऊको बाँसबारी सङ्घर्ष समितिको सदस्य।
प्रेम विक, घर चाहिँ मेरो बर्दिया पर्छ र अहिले चाहिँ यो नेपाल राष्ट्रिय दलित समाज कल्याण समिति बाँकेमा खाद्य सुरक्षा सुशासन भन्ने परियोजना सञ्चालन भएको छ। त्यसका कार्यक्रम संयोजकको रूपमा मैले काम गर्छु।
म छविलाल सुनार, म राष्ट्रिय संस्था महासङ्घ क्षेत्रीय कार्यालय नेपालगञ्ज मन्त्रालयबाट।
Environment and the livelihood of poor peoples.
Koirala घर मेरो बर्दिया। मेरो यहाँ प्रतिनिधित्व मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिबाट म सदस्य।
युवराज कोइराला, म फियान नेपाल काठमाडौँमा कार्यक्रम संयोजक रूपमा काम गर्छु।
रिजनल प्रोग्राम कोअर्डिनेटरको हिसाबमा 2015देखि काम गरिरहेको छु। विगत 15-20 वर्षदेखि विभिन्न क्षेत्रहरूमा विभिन्न अर्गनाइजेसनहरूमा चाहिँ विभिन्न जिम्मेवारी लिएर काम गरिरहेको अनुभव छ र पेसाले म वकिल पनि हो।
नमस्कार सबैलाई, म नाम चाहिँ बसन्त अधिकारी, घर दाङ हो। अहिले पेसा व्यवसाय बसाइ चाहिँ काठमाडौँ छ। 2 इन्ची मिचेको हुनसक्छ। अब जिल्लाबाट जङ्गलतिरबाट हार्दै हार्दै आयो, मेरो लागि हार्दै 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 हार्दै।
पहाड बस्ने प्रधान हो। हाल म चाहिँ फियान नेपाल केन्द्रीय कार्यालय काठमाडौँमा यो केस युनिट कोअर्डिनेटर भनेर कार्यरत छु। म फियानको मेम्बर पनि हो। गर्ने कुराहरूको म्याच हुन्छ कि हुन्न, त्यो ढङ्गले चाहिँ हामी के के कुरामा हामी छलफल तपाईँको अपेक्षा त्यो लेख्नु होला। अनि अर्को पनि म चाहिँ यहाँलाई एउटा अर्को डबल डबल लेख्नु, तर हातले लेख्ने कि यो ठुलोले लेख्ने केले लेख्ने के होइन। समुदायलाई कसरी निकास दिन सकिन्छ, नयाँ नीति र नियमहरू के कस्ता छन् यो भिजिटिटी सम्बन्धी भनेर जान्न चाहनु भएको छ। नामै लेख्नु भएको थियो सन्तराज कुमार शुक्ला। भिजिजिटी के हो, खाद्य अधिकारमा यसको आवश्यकता किन पर्यो, खाद्य अधिकारका सवालमा भिजिटिटीले कसरी सहयोग पुर्याउँछ भनेर त्यो जान्न चाहनु भएको छ। गैर सरकारी संस्था भिजिटिटीमा भूमिका के हुन्छ, साझेदारी कसरी गर्न सकिन्छ भन्ने र लक्षित वर्ग र समुदायको पहुँच कसरी पुर्याउन सकिन्छ भन्ने, खाद्य अधिकारका सवाल विश्वव्यापी ऐन नियम र नेपालको वर्तमान कानुनी अवस्थाका साथै कार्यान्वयन गर्ने संयन्त्रको बारेमा पूर्ण जानकारी प्राप्त हुनेछ भन्ने आशा गर्नुभएको रहेछ। खाद्य अधिकार सम्बन्धी स्पष्ट रूपमा जानकारी लिई तालिममा सिकेका कुराहरू समुदायमा आफ्नो कार्यक्षेत्रमा विस्तृत रूपमा जानकारी गराउने, यहाँ पनि राम्रोसँग सिक्ने हो, विस्तृत रूपमा जानकारी दिने, यही कुरा चाहिँ आफ्नो चाहिँ कार्यक्षेत्रमा समुदाय स्तरमा गर्ने भन्ने अपेक्षा दिनुभएको छ। खाद्य अधिकार सम्बन्धी स्पष्ट जानकारी र खाद्य अधिकारभित्र के के कुराहरू पर्छन् सोका बारेमा बुझ्ने र सम्बन्धित ठाउँमा यो तालिमबाट प्राप्त आउटपुटहरू लागू गर्ने आशा राखेको छु भन्नुभएको छ। अर्को नेपालमा भिजिटिटी कार्यान्वयनको अवस्था के छ भनेर त्यो जान्ने अपेक्षा गर्नुभएको छ। अधिकांशले यो भिजिजिटी नै भन्ने के हो भन्ने कुरामा बढी फोकस गर्नुभएको छ। भिजिजिटी गाइडलाइन र प्रावधानबारे जानकारी लिने, खाद्य सम्पदामा पहुँच लेख्नु भएको छ। कुन कुन ठाउँमा निकायमा पहल राख्ने खाद्य अधिकारका लागि, किसानहरूलाई खाद्यमा राज्यको कानुनका बारेमा जानकारी पाउने सहज रूपमा भनेर खाद्य सम्बन्धी ऐन नियम नीतिको बारेमा जान्न खोज्नु भएको छ। जोखिममा परेका बालबालिकाहरूसँग काम गर्ने भएकोले खाद्य अधिकारका जानकारीहरूलाई कसरी बालबालिकासँग जोड्न सकिन्छ, खाद्य अधिकारका कुराहरू बालबालिकाको क्षेत्रलाई पनि यसलाई जोडेर कसरी चाहिँ बुझ्न सकिन्छ भनेर राख्नु भएको छ। खाद्य अधिकारका साथै खाद्य वस्तुको उत्पादन र कस्तो वस्तु खाना उपयुक्त हुन्छ सो बारेमा जानकारी गर्ने, यो पनि खाद्य अधिकारसँग नै आएको छ। खाद्य प्रशोधन कसरी सुरक्षा राख्ने भन्ने कुराका साथै वन जङ्गल वातावरण कसरी सुरक्षित राख्ने भन्ने विषयमा अहम जानकारी लिई गाउँघरमा लागू गर्ने अपेक्षा छ। खाद्य अधिकार विषयमा क्षमता हासिल कुरा मानिसहरू कतिसम्म अधिकारबाट वञ्चित छ र यी कुराहरू राज्यले के कति व्यवस्था गरेको छ भन्ने कुरालाई मनन गर्ने गरेको छु भनेर त्यो बारेमा जान्न खोज्नु भएको होला। भोकमरी मुक्त नेपाल जहाँ प्रत्येक नेपालीले कसरी खाना पाउने यो आधै लेख्नु भएको छ होइन, पानी त्यो माछा नै मारेर आफ्नो जीविकोपार्जन गर्नेहरूको कुरा लगायतका विषयमा अब यहाँ बढी फोकस हुन्छ होला। कतिपयले सुझाव पनि दिनुभएको छ। यो सबै कुरालाई ध्यान दिएर हामी यसलाई अगाडि बढाउने प्रयास गर्नेछौँ। अब हामीले यति कुरा गरिसकेपछि गर्नका लागि यहाँहरूले गरेको अपेक्षालाई प्राप्त गर्नका लागि अलिकति हाम्रो यहाँ 3.5 दिनको वर्षाले कसरी व्यवस्थित गर्ने, थोरै म्यानेजरियल कुराहरू, म्यानेजमेन्टका कुराहरूलाई हामीले व्यवस्थित व्यवस्थापन गऱ्यौँ भने त्यो कुरालाई के गरौँ?
सुरु 9 बजीदेखि गरौँ, सुरु 9 बजीदेखि गरौँ क्लास।
हजुर, अन्त
4 9 to 4।
4 9 4
लेखिदिन्छु। आम सहमति बनाऊ है। यो के छ, यहाँले गरेको अपेक्षा अनुसार हाम्रो चाहिँ सेसन छ कि छैन, हामी यो तपाईँको अपेक्षालाई कसरी एड्रेस गर्छौँ र खास गरी आजको दिनको सेसनमा
हामी खास गरी अहिले 3 दिनको अघि हामीले देखाएको थियौँ नि, खास गरेर त्यो ट्रेनिङ अफ ट्रेनर एक्ज्याक्टली होइन हुन चाहिँ, किन अहिले त्यो तालिम दिने बेला भइसकेको छैन जस्तो लाग्छ। यो जुन विषयमा अलिअलि जानकारी पनि छैन, शब्दसँग नयाँ नयाँ सुनिरहेछौँ होइन, त्यसलाई चाहिँ तालिम भन्नुभन्दा डिस्ट्रिक्ट लेभल ओरिएन्टेसन प्रोग्राम भन्न खोजेको हो। यो बेलामा तालिम भएर आएछ। यसमा
थोरै उता आयो नि।
अहिले हामीलाई चाहिँ नि अब किन्न पर्ने भएको छ, कताबाट क्षतिपूर्ति लिनुपर्ने हो या प्रस्तुतिमा छुट्याएर होला या छलफललाई अलिक गहन तरिकाले गर्ने, तर छोटो छलफल गर्ने, धेरै कुरा गर्ने कि नगरेर होला। आधा घन्टालाई फरक पार्दा त्यही धेरै चाहिन्छ। पहिलो दिनको 16 पिस होइन, अर्को दिनको भोलि पर्सिबाटको त्यो चाहिँ नि अरू दिनमा पनि हामी टाइममै हुन्छौँ। आजको जस्तो अघि मैले भने यो हामीले बाँडेनौँ है, किनभने यो अलिक फाइनल पनि भइ नसकेको कपी परेछ, त्यस कारण मैले बाँडेन। यसमा चाहिँ नि पार्टिसिपेन्टको फिडब्याक कलेक्सन भइसक्यो। अब यो पछिको प्रेजेन्टेसन लन्च पछि 13:30 भनेको अब 13:15मा हुन्छ, 15 मिनट त हामीलाई यहाँ पुग्यो, 15 मिनट चाहिँ लन्चलाई हामीले बचाइसकेका छौँ। अहिले अब हामीलाई अलिक बढी चाहिने 15 मिनटको अझै काहीँ न काहीँबाट फुलफिल गर्नुपर्ने छ। त्यो चाहिँ त्यो हामीले टी ब्रेक भनेका छौँ नि, त्यो झन्डै झन्डै आधा घन्टाको टी ब्रेक भन्ने मैले प्लान गरेको थिएँ, 10 मिनट भनेपछि त्यहाँबाट यो एकदम कम्प्लिकेटेड छ। यसलाई चाहिँ नि ट्रान्सलेसन गरेर यसको कपी चाहिँ कहिले दिनुहुन्छ? आज बेलुकासम्म यसको गाइडलाइन चाहिँ कपी भोग चलन, अर्थात् चाहे त्यो मत्स्य क्षेत्रको भोग चलन होस्, खोला नालामा माछा मार्ने पर्यटनको लागि भोग चलन होस्, या वन जङ्गलमा लिभलिहुड सपोर्टको लागि गरिने भोग चलन होस्, सामुदायिक वन होस्, राष्ट्रिय वन होस्, जुनसुकै होस्, या जग्गा जमिनको भोग चलन। यसमा चाहिँ नागरिक इन्टरनेसनल पनि यो चाहिँ एफएओले जारी गरेको 2012मा जारी गरेको एउटा गाइडलाइन हो। यसलाई स्वैच्छिक कानुनहरूमा नीतिहरूमा ल्याउनु, अर्थात् अब यो भोलिन्ट्री भए तापनि यदि राम्रो छ भने यसलाई डोमेस्टिकेट गर्ने काम कसरी हुन्छ त भन्दाखेरि नेपालका पोलिसीहरूमा यसलाई इन्डोर्स गराउने, नेपालका कानुनहरूमा इन्डोर्स गराउने, नेपालको संविधानमा इन्डोर्स गराउने। संविधानमा कतिपय कुराहरू छ होइन, सङ्घ भन्ने है, त्यो अखिल नेपाल किसान सङ्घ भन्नेले सहभागी भयो। लाभिया क्याम्पेसिना भन्ने छ, त्यो विश्वभरको पिजन्स मुभमेन्ट, त्यो किसानहरूको आन्दोलन भएको एउटा संस्था छ, त्यसले चाहिँ त्यसलाई लिड गरेर युएनको मिटिङहरूमा युएनको फेल भयो। र यसमा चाहिँ नि 2000 विश्वभरबाट 2000 सामाजिक आन्दोलनका अगुवाहरूको संलग्न एउटा चाहिँ नि नागरिक संस्थाहरूको साझा दृष्टिकोण के हो त अब आफ्नो खाद्य सुरक्षा, खाद्य सम्पदा, किनभने यो युएन भनेको त सरकारी अन्तर सरकारी संस्था हो, सरकारहरू अनि बलियो सरकारहरू नेगोसिएट गर्छन्, छलफल गर्छन्, कोल्याप्स भयो भनौँ एक किसिमले। त्यसपछि चाहिँ नि एक किसिमको समाजवादी धरोहरहरूले भरिसकेपछि अब त्यो एक खालको समस्यामा थियो, जसले गर्दाखेरि चाहिँ नि यो सन् 2000मा आइसकेपछि 2000 त्यो काममा फियान इन्टरनेसनल चाहिँ नि गाइडलाइन बनाउनेमा पहिलेदेखि हामी संलग्न छौँ। फियान इन्टरनेसनल भन्ने फियान इन्टरनेसनलको एफिलिएसन हामी भएको हुनाले हाम्रो पनि यसमा कुनै न कुनै तरिकाले अर्गनाइजेसनहरू उनीहरूसँग पनि सम्वाद चाहिँ नि यसमा भएको देखिन्छ। जस्तो सन् 2006मा I card तथा जनमञ्च, यो भनेको I card भनेको पनि कृषि क्षेत्र सुधार तथा ग्रामीण विकास सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घका 500 प्रतिनिधिहरू सहभागी भए, यसैमा छलफल गर्ने। यो त्यसै गरी कमिटीमा त्यो छलफल गर्ने, अब बाहिर गएर गर्ने छलफल यस्ता यस्ता कन्फरेन्सहरू बनाएर छलफल ध्यान दियो। एउटा चाहिँ नि सरकारलाई एउटा व्यापक समूहलाई के अरे जुन 14 2011देखि 16सम्म भयो, जसले यसलाई अझ परिमार्जित गर्ने, मसौदालाई अझ परिमार्जित गर्ने, छलफल गर्ने कामहरू भयो। र यो भनौँ न अन्तर्राष्ट्रिय दस्तावेजहरू पारित गर्नुभन्दा अगाडि सेरिज भनौँ न 1996बाट छलफल सुरु गरेको 2012मा मात्रै आएर बन्यो, त्यो अन्तिम रूप दिने काम गर्यो। र यसमा चाहिँ तीव्र रूपमा सघन छलफल भयो भन्छ।
त्यसै गरी दोस्रो चरणको वार्ता 2011 को अक्टोबर 5 देखि, तर जल, जमिन र जङ्गलसँग, जलसँग, वाटरसँग सम्बन्धित छुट्टै निर्देशिका ल्याउनुपर्छ, किनभने यो कम्प्लिकेटेड इस्यु छ नि होइन। यसलाई लिभलिहुडसँग मात्रै जोडेर हुँदैन। वाटरको बहुआयामिक पानीको चाहिँ नि बहुआयामिक चाहिँ नि मालदिभको लागि मत्स्य क्षेत्र अत्यन्त महत्त्वपूर्ण हुनसक्छ, उनीहरूको लागि सायद फरेस्ट त्यति महत्त्वपूर्ण नहुन सक्छ होइन। अब यो खालको भयो, तर हाम्रो हकमा पनि यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भनेर हामीले पछि छलफल गर्नेछौँ। अब यो यदि अनि विश्व खाद्य सुरक्षा समितिको 38औँ विशेष सत्रबाट सन् 2012 को मे 11मा 69लाई एप्लाई गर्नको लागि नेपालमा के गर्न सकिन्छ होला त भन्ने सन्दर्भमा यसले केही दृष्टिकोणहरू दिन्छ। सही त गरिसक्यौँ होइन, अब गऱ्यौँ, राम्रो गऱ्यौँ, नराम्रो गऱ्यौँ, व्यवस्थापन सुधारको लागि यो अन्तर्राष्ट्रिय औजार भनेको टुल्स हुन्छ होइन, यो इन्टरनेसनल इन्स्ट्रुमेन्ट हो, यसमा विवाद भएन। र यसले यो चाहिँ नि लामो ठुलो र नेपालका पोलिसीहरू, नेपालका कानुनहरू, नेपालको संविधान भन्नुहोस्, नेपाल सरकारका विभिन्न कार्यक्रमहरू हामीले नेपाल सरकारलाई सहयोग गर्न सक्छौँ। एक किसिमले जस्ता प्राविधिक विषय तथा सर्वोत्तम अभ्यासका लागि नरम कानुन कुरा गर्छ। टेन्युरको त्यो ट्याक्क नेपाली चाहिँ भेटिँदो रहेछ। हामीले चाहिँ काम चलाउने परिवार पोखरी यिनीहरूको बोक्छ, त्यो चलाउनु पनि हुन्छ। जस्तो सुकुम्बासीहरू बसेका हुन सक्छन् होइन, त्यसै गरी चाहिँ नि लाल पूर्जा नभएका 1:45मा आउने भन्नु यसको इम्पोर्टेन्ट गोल भन्छ यसले होइन। यसले के भन्छ भने सबैका लागि खाद्य सुरक्षा र खाद्य अधिकार, राज्यको खाद्य सुरक्षालाई प्रवर्धन गर्ने र व्यक्तिका खाद्य अधिकारहरू अर्थात् खास गरी जुन सीमान्तरणमा परेका व्यवस्थापनको क्षेत्रमा या मत्स्य क्षेत्रको व्यवस्थापनको क्षेत्रमा या समुद्रको तटीय अधिकार भनौँ न एक किसिमले। अब जुन यो त हाम्रो नेपालको लागि मात्रै बनाएको त होइन होइन, यो चाहिँ समुद्रसँग जोडिएका देशहरूको सन्दर्भमा अझ बढी मत्स्य क्षेत्रसँग बढी यसले जग्गा होइन, त्यो गर्नु हुँदैन। जसले जोत्छ त्यो मान्छेलाई स्वामित्व दिनुपर्छ। हाम्रो नेपालको जुन क्रान्तिकारी भूमिधार भनेको चाहिँ नि हुने खानेको स्वामित्वमा भएको जग्गा खोसेर अर्कालाई दिनुपर्छ भन्दैन। यसले के भन्छ, जसले जोत्छ त्यसलाई जोत्न पाउने एक्सेस दिनुपर्छ, अर्थात् त्यसलाई खेती गर्ने एक्सेस दिनुपर्छ। त्यो खालको अब स्वामित्व दिनुहुन्छ या त्यो भोग चलाउने हुन्छ, त्यसलाई टेन्युर भन्छ होइन, यो खालको कुरा गर्छ। त्यसै गरी आदिवासी जनताको क्षेत्र अर्थात् टेरिटोरी भनेकोलाई क्षेत्र भनेको आदिवासी जुन आदिवासी भनेको मूलवासी जुन भन्छ नि हामी, जस्तो यहाँको सन्दर्भमा थारू भनौँ होइन, उनीहरूको क्षेत्रको संरक्षण पनि गर्छ, प्रतिरक्षा गर्ने, अर्थात् यो आदिवासी जनजातिको क्षेत्र पनि त्यसको प्रतिरक्षा गर्न पाउँछ। जस्तो उदाहरणको लागि यसले धेरै यसको ओभरअल अब्जेक्टिभलाई हेऱ्यो भने चाहिँ नि के देखिन्छ त भन्दाखेरि यसले आर्थिक सामाजिक रूपान्तरण, आर्थिक सामाजिक न्याय समाजमा कसरी गर्ने र त्यो चाहिँ नि त्यसका लागि वनको यसले चाहिँ नि के अरे यो टेन्युर राइट भोगचलनको अधिकारको कुरो गर्छ र त्यसलाई चाहिँ नि मानव अधिकारको रूपमा परिभाषित गर्छ। मानव अधिकारको रूपमा परिभाषित गरेपछि हामीले के भन्न सक्छौँ भने यदि भोगचलन भनेको भूमि, मत्स्य क्षेत्र वा वन जस्ता प्राकृतिक स्रोतमा भएको कसैको अधिकार तथा कर्तव्य हो। सिम्पल छ। तपाईँको वनमा भएको राज्यले चाहिँ मेरो जग्गाको या तपाईँहरूको जग्गाको जुन रैकर जग्गा भन्छौँ नि, कर तिर्ने जग्गा, मालपोतकोमा रजिस्ट्रेसन भएको जग्गा, अर्थात् त्यो भनेको भने राज्यले जग्गाको मूल्य तोकेको छ, त्यो मूल्यमा राज्यले चाहिँ नि ट्रान्सफर गर्ने अर्थात्।
यो हिन्दी भनौँ वा अवधी भनौँ है, हिन्दी अवधी।
हिन्दीमा पनि सुन्न तयार।
मिक्स रिमिक्स रिमिक्स हो।
अवधि राम्रो बुझिन्छ सबै।
चल उड़ जा रे पंछी कि अब ये देश हुआ बेगाना, चल उड़ी जा रे पंछी कि अब ये देश हुआ बेगाना। खत्म हुई दिन इस डाली का, खत्म हुई दिन इस डाली का, जिस पे तेरा बसेरा था। कभी यहाँ और कभी वहाँ जोगी जैसा फेरा, चल उड़ जा रे पंछी कि अब ये देश हुआ बेगाना।
चल उड़ जा रे पंछी कि अब ये देश हुआ बेगाना। धन्यवाद।
वाह वाह वाह।
शब्द एकदमै मिठो।
सबिजी पनि हो। ल है
हाम्रो प्रोग्रामहरू स्टार्टिङमा पनि उहाँ नै, इन्डिङ पनि उहाँले नै गर्नुहुन्छ।
हो, ल ल, त्यो पनि थाहा पाइयो। कता यतापट्टि फातिमातिर आउने हो कि पहिला?
भाइको काम छैन।
छैन छैन,
के अरे दोहोरी गीतको एक्लै मात्रै गाउँछु है, रिक्वेस्ट गरेपछि के।
ल
हजुर
कुरो मात्रै हो।
सानो नजिमकाउ परेली भुक्दुकै हुन्छु म। झिम झिम सानो नजिमकाउ परेली भुक्दुकै हुन्छु म। माया तिम्रो मुहारै हँसिलो, मुहारै हँसिलो, जिउडाल छ नि लोभ लाग्दो कसिलो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुक्दुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुक्दुकै हुन्छु म।
कति बनाउन कतिजना हुनुहुन्छ?
हामी लगभग 28
एउटा ग्रुपमा कतिजना भयो भने राम्रो हुन्छ?
10 728 7वटा ग्रुप होला।
फर्काइहाल्नु सकिहाल्छ।
केही कुराहरू सुन्यो भनौँ, तपाईँ हातमा के राखेँ, यो चाहिँ काम गरिराखेकै हो, गर्दै नगरेको होइन। भूमिको अर्थ चाहिँ नि सबै ल्यान्ड हो, पब्लिक ल्यान्ड, प्राइभेट ल्यान्ड जम्मै हो। यो तिनवटाको क्षेत्रमा अझ खास गरी हामीले अझ पब्लिक ल्यान्डलाई अलिक बढी ध्यान हामीले चाहिँ आइडेन्टिफाई गर्यौँ। यही लोकल हामीले भोलि पर्सिदेखि त्यसैमा काम गर्छौँ। यिनै तिनवटा, यो तिनवटा यो जुन तिनवटा सेक्टरमा जुन लिए पनि हुन्छ, समस्याहरू के हुन् आइडेन्टिफाई गर्ने लगायतका कामहरू हुन्छ। त्यस कारणले प्रत्येक ग्रुपले एउटा केस लिने, एउटा केस आइडेन्टिफाई गर्ने है। अब त्यसमा त्यहाँ बस्ने अधिकार त पाउनु पऱ्यो नि त, त्यसमा एक्सेस पाउनु। त्यस कारणले यही हुनुपर्छ भन्ने यहाँ त्यो तपाईँले ग्रुप एक्सर्साइज गर्ने बेलामा के आउँछ भन्ने कुरो हेरौँ होइन।
त्यही त, एउटा ग्रुप चाहिँ एउटा एक ठाउँमा बस्छौँ, यहाँ एक ठाउँमा टिप्स आउँ, एउटा चाहिँ उयो साइडमा बस्छौँ, एउटा यो साइडमा बस्छौँ। कुर्सी यताउता गर्न सकियो दुईतिर टुवे गराउनुको लागि।
त्यसले पक्र्छ।
ठिक छ, तपाईँ दिनु पऱ्यो। ठिक छ, आजको पत्रमा स्वीकार छ।
के भन्ने भने चाहिँ हामीले चाहिँ जमिनको कुरा
गरौँ, केही कुराहरू
जमिनको कुरामा यसपालि हामी यहाँ कुरा आयो नि, हामी नै छौँ नि, के
तपाईँहरूले गर्ने चाहिँ के हो भने पढाउनुहुन्छ भएको के हो त्यो लेख्ने, लामो लेख्नु पर्दैन। यो काममा को कोले के के गरे भन्ने के हुनुपर्थ्यो जस्तो तपाईँलाई, अर्थात् के भएपछि राम्रो हुन्थ्यो होला, के हुँदा राम्रो हुन्छ, यो भाषा अलिकति मिलाएर तपाईँलाई के लाग्छ के हुँदा राम्रो, दोषी तोक्ने होइन अहिले यो त्यो के भएको भएदेखि राम्रो हुन्थ्यो होला त पहिले छलफल गर्नु होला, त्यसपछि
सामुदायिक वन सम्पत्ति अतिक्रमण।
नहीं, हाईवे में हाईवेमा आएको त 5 वर्ष भयो।
मान्छेले खाना पुगेन,
त्यो छ नि भोकमरी भयो त लेखेको
जसले गर्दा मान्छे विदेश पलायन भएको छ, युवाहरू विदेश पलायन।
रोजगारी व्यवस्था, आधुनिकीकरण, कृषिको आधुनिक
यो जमिन पनि बगरमा परिणत हुन थाल्यो र अहिलेको अवस्थामा एकदम सन्नाटो भयो त्यहाँ चाहिँ। र त्यहाँ चाहिँ बसोबास गर्ने घरहरूलाई फेरि त्यो 12 कि 13 मिटरमा चाहिँ चौडा गरेर चाहिँ 10 मिटर चौडा बनाएर चाहिँ एउटा बाटोको रूपमा प्रयोग गर्दैछ इन्डिया सरकारले। दोस्रो, खेती यो जमिन बगर भयो। अहिले जुन खेती जमिन थियो राम्रो तमरेको चाहिँ बगर भएछ, बालुवा रेतले परिणत भएछ। तेस्रोमा चाहिँ खाद्यान्नको बोर्ड कृष्ण अधिकारी रिता खड्काजी हुनुहुन्छ। अझै तपाईँलाई केही जिज्ञासा छ भने मजाले सोध्नु पाउनुहुन्छ। व्यक्तिगत विचारमा होइन, भन्नु होला, समर्थन गर्नु होला भयो भने, छैन भने भन्नु होला होइन यो होइन हाम्रो यो हो, त्यो पनि भन्न पाइन्छ खुला। मेरो विचारमा त्यो क्षेत्र जुन डुबान कटान पीडित एरियाका जसको जमिन क्षति भएर बगरमा परिणत भएछ, पूर्ण निकास जम्मा गरिदियो भने, अझै रतरपन दुर्वृत्तबाट गरिदियो भने त्यो बगर भएको क्षेत्रमा पनि केही उत्पादन गर्न सकिन्छ।
हाम्रो समस्या समाधान हुनमा कुनै छैन, तर राज्यले गम्भीरतापूर्वक ध्यान। अब एकपटक हामीले फेरि जहाँ जानु पर्यो, पुग्नु पर्यो र समस्या फियान नेपाल दुईटा गरेर चाहिँ हामी यदि इन्डिया जानुपर्छ भने फियान उत्तर प्रदेशमा
मारे से समाधान नहीं हो। इसीलिए हम लोग की का है 18 गाविसा के आदमी
यो हामी कपी लिन कोही जानु जस्तो लागेको छ होइन।
नमस्कार। दुईटा हामीलाई अझ सजिलो भयो र हाम्रो समूहका सबै साथीहरूले यो विषय चाहिँ उठाउनुपर्छ भनेर सबैको गृह कार्यमा हामीले भनिन्छ। किनभने राज्य समाज मात्रै छ अरे नेपालको वन होइन, पुराना बुट्टाहरू मात्रै छन् भन्ने गरिन्थ्यो कुनै बेला। हो, त्यहाँ अहिले विद्युतीकरण समेत भइसकेको छ। यस्तो अवस्थासम्म पुगिसकेको वनमा को को संलग्न थिए भन्ने कुरा चाहिँ स्थानीय वन समितिका केही उपभोक्ता त्यति बेलाका भूमिका हुन्छ उहाँहरूको, जता पनि ठिक्क पऱ्यो भने जिल्ला वन समितिमा पनि ठिक। त्यसपछि यो चाहिँ संलग्नको कुरा भयो। यो प्रक्रिया गलत हो, अतिक्रमित वन क्षेत्र खाली गर्नुपर्दछ। यसमा वनको भूमिका के हो भन्ने छ, किनभने सरकारी निकायको रूपमा जिल्ला वन अनि सामुदायिक वनहरूको चाहिँ नेतृत्वको रूपमा फेकोफन, यी दुईटाले त्यहाँ किन केही पनि नगरे हो कि भन्ने प्रश्न यो ठुलो छ। हाम्रो समूहमा चाहिँ दुर्गा केसी, म माधव अधिकारी, रिमबहादुर भण्डारी, छवि लाल सुनार, दिलबहादुर परियार, कमला पौडेल, विनोद पाण्डे, नर्मदा दाहाल, केवल सिंह थारू र कुसुमा सुवेदी। राज्यको कोर एरिया त्यो पनि पुरानो वन जङ्गल भएको क्षेत्रमा चाहिँ यसरी बस्ती बसेको छ, जुन चाहिँ गलत हाम्रो बुझ्ने हो। त्यसलाई हटाउने प्रक्रिया चाहिँ सही हो, पछि बन्द हुन्छ।
अझ यहाँ बसेका मान्छे कस्ता हुन्?
गाविसहरू खासकुसमा गाविस, चिसापानी, कचनापुर, महादेवपुरी तथा कोहलपुर नगरपालिकाका स्थानीय उपभोक्ताहरूले सहज रूपमा घाँस दाउरा चरीचरण गर्न वैकल्पिक व्यवस्था गर्नुपर्ने, त्यसै गरी स्थानीय बासिन्दालाई घाँस दाउराको लागि केही क्षेत्र छुट्याउनु पर्ने, यो चाहिँ के भएमा राम्रो हुन्थ्यो भन्ने कुरामा हामीले छलफल गरेका छौँ भने त्यसै गरी प्रश्न नम्बर 4।
आज हामी यतिमा बिचमा छौँ। यसको यी तिनवटा केसहरू जुन छन्, यो तिनवटा केसहरूका केही फ्रेमवर्क आएको छैन, पुरा डिटेल आएको छैन होला। जस्तो संलग्न को थिए भन्दाखेरि भारत सरकार भन्यो होइन। अब अलिक ब्रोडली भन्दाखेरि हामी जनता नेपाल सरकार, तर त्यसको एक केस मध्येको सायद एउटा दुईवटा केसमा गर्छन् होला होइन। कुन गर्ने भन्ने पनि यहाँ सिधाइदिनु आज सिधाइदिनु होइन। साथीहरूलाई धेरै
नै मैले त्यो बुझेँ कि सर, त्यो आधारमा मैले साँच्चीकै त्यो सीमान्तकृत साँच्चीकै गरिब साँच्चीकै पछाडि परेका व्यक्तिले अवसर पाएको छ त यसमा पाउन सक्ला त?
त्यही त हजुरले भनेको कुरा र तिनीका लागि नपाए भने चाहिँ तिनीका लागि त्यो कतै राज्यबाट खोजिएको छ, कतै अन्य कारणबाट खोजिएको छ, कतै कुनै ढङ्गले कतै कुनै ढङ्गले छ भनेर त संसारभरिका विकल्पविहीन पोरेस्ट अफ the पोरको माछा मारेरै जीविकोपार्जन गरेर खाइरहेकाहरूको माछा मार्ने प्रथा त्यो तपाईँको हाम्रो नेपालमा त होइन, संसारभरिको त्यो छ क्या स्थिति होइन।
लाइट बढी भयो क्या है।
त्यो भएको सुन चलेर आफ्नो जीविकोपार्जन गरिरहेको छ। निकुञ्जले रोकिदिइरहेको छ, त्यही कर्णाली भने यसो भयो भने त्यसो होस् होइन। त्यसलाई म
नै मैले बुझेँ कर्णालीमा एउटा
कर्णाली भनेको उतिखेर चाहिँ नेपाल सरकारले पञ्चायतकालमा त्यति बेलाको सरकारले जग्गा संसारभरि त्यो देखिन्छ कि। त्यस्तै अब यो कतिपय भूमिहरू तपाईँले देख्नु भएको छ, सबैभन्दा खेतीबाली कसले गर्छ? माटोमै आफ्नो जीवन बनाएर माटोमै मिलाइरहेको छ।
कसले आउनु?
किसानहरू छन्, किसान छ।
सबैभन्दा भुकमरीमा को छ? किसान छ। छ कि छैन? त्यो अववाद होला, अब त्यो
एकछिन
थियो त्यो थियो हाम्रो गाउँमा पनि थियो त्यस्तो।
अववादलाई उठ्न चाहिँ मिल्दैन होला, तर जे एनिवे अब
नै मैले बुझेँ।
कमाइ बसेका थिए कि, कमाइ बसेका थिए, 2 बिघा जग्गा भएर कमाइ बसेका थिए।
जस्तो अघि उहाँले जोडेको जस्तो हामीले हिजो भन्यौँ नि होइन, परम्परा त्यो ह्युमन राइटको फ्रेमवर्कभित्र पर्दैन एउटा। दोस्रो जुन तपाईँले भन्नुभयो अघि जस्तो थारूहरूको एउटा
भिजिडीको मर्म अनुसार हाम्रो मुलुकमा नीति नियमहरू केही बनेका छन्।
सबै यो
केन्द्रीय फोरमबाट पाएको जिम्मेवारी एकदम मलाई आफूलाई एकदम खुसी लाग्यो र यसमा हिजोको जुन तालिममा पाइयो अधिकारमा धेरै काम गर्यो, त्यसको लागि पालन गरिदिनु भयो, त्यसको लागि एकदम म आफै खुसी छु। हजुरहरूले उठेर यो आजको सभापति
नाम
अब नाम दुर्गा केसी चाहिँ भएर तैपनि पटक पटक जना महिलाप्रति नाम लिने उठाउने त्यो अलिकता मलाई त्यति राम्रो लागेन।
थाहा
कुर्सी साट्ने
अनुमति हालेर
कुर्सी साट्ने हो त, कुर्सी साट्नुभयो।
टाढैबाट। ल
साथ दियो म।
ल, धन्यवाद प्रसाद सरलाई। उहाँले हिजोको पहिलो दिनको कार्यव्यवहार एकदमै राम्रो तरिकाले निभाउनु भएको छ र उहाँले चाहिँ मलाई फोरमले दिएको उपव्यवहार भन्नुभयो, मलाई चाहिँ यो हलले, यो टट ट्रेनिङको हलले दिएको उपव्यवहारलाई म एकदमै राम्रो गर्नेछु भन्ने आशाका साथ आज कार्यक्रम अब आज कार्यक्रम अनुमति अब चलाउन अनुरोध गर्दछु।
सुरु गर्न आदेश दिन्छु भन्नु न,
धन्यवाद।
सभामुखलाई आदेश कसरी हुन्छ व्यवस्थापन भन्ने होला।
आज 15 मिनट ढिलो आउनु भएको छ।
अब यसपछि हामी आज कुन चाहिँ कसरी आजको दिनभरि हामी के विषयवस्तुमा फोकस हुनेछौँ, हाम्रो आजको
आजकोमा चाहिँ नि अघि प्रश्न गर्नुभयो हजुरले, पहिलो प्रश्न चाहिँ हाम्रो टेन्योर गभर्नेन्स
यो।
होइन
भिजिजिटीमा मुख्य टपिकहरू के छन्, त्यो भित्र के छ, हिजो मैले ओभरअल सिद्धान्तहरू के छन्। अब हिजो हामीले गरेको एक्सर्साइज छ नि यो तिनवटा केस छ, होइन? तिनवटा केसमा एकटक रिसोर्सको एक्सेसमा कसरी यसले अप्ठ्यारो पारिरहेछ र त्यसले कति विस्थापनहरू सिर्जना गरिरहेछ, के हो भन्दाखेरि यसले चाहिँ भिजिजिटीलाई साँच्चीकै नेपालले एप्लाई गर्ने हो, नेपालको अब्लिगेसन, नेपाल सरकारको जुन इन्टरनेसनल फोरमहरूमा गरेको कमिटमेन्ट, त्यो जुन भिजिजिटीमा गरेको सिग्नेचर, यी जम्मै कुराले यो चार पाँचवटा बुँदामा मैले के गर्न सक्छ, के हुनुपर्छ त नेपालको पोलिसी, त्यस्ता छन् कि छैनन् हामी पछि हेर्छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय जुन अन्तर्राष्ट्रिय मानवाधिकार दस्तावेजहरू छन् यी सन्दर्भमा ILO 169 लगायत जे जति छन् त्यसलाई सम्मान गर्ने खालको हुनु पर्यो। ILO 169 लगायत भन्नुको अर्थ मैले फेरि अहिले के भने जुन तरिकाको ILO 169 को अहिले एडभोकेसी गरिरहेछ नि त्यो अर्थमा होइन, त्यो गलत भइरहेछ। त्यसलाई सही तरिकाले ILO 169 ले खोजेको कुरा लगायत ICCPR, ICESCR जम्मै खालका कुराहरूमा वातावरणसँग सम्बन्धित सन्धिहरू छन्, होइन, वनसँग सम्बन्धित सन्धिहरू पनि छन्, तिनीहरूका इन्टरनेसनल ह्युमन राइट्स इन्स्ट्रुमेन्टहरूको मूल मर्म मान्यताभन्दा बाहिर जाने खालका पोलिसीहरू बनाउनु भएन। त्यस्तो भयो भने मानव अधिकार कायम हुँदैन र हामीले कुनै न कुनै तरिकाले त्यो सन्तुलन सिकाउनु। त्यसै गरी अर्को अहिले जुन खालको अधिकार, अहिले जुन खालको टेन्योरको अधिकार या भोगचलनको अधिकार जनताले अभ्यास गर्दै आएका छन् त्यसलाई सम्मान गर्ने हुनु पर्यो। यसको अर्थ के हो त भन्दाखेरि सोनाले सुन चाल्न पाउनु पर्यो, या के माछा मार्ने माझी समुदायको त्यस्तो छ नि, माझीहरूले त्यस्तो गर्नु पाउनु पर्यो। यदि नेसनल पार्क बनाउनुहुन्छ भने विकल्प नदिएर मान्छेलाई हटाउनु भएन। यदि डेभलपमेन्ट प्रोजेक्ट नै बनाउनुहुन्छ भने नबनाउने पोलिसी हुनु पर्यो। त्यो भनेको इन्डिजिनियस पिपल लगायत, अर्थात् आइपी भनेको चाहिँ नि आदिवासी समुदायको होइन। अब आदिवासी समुदायको अधिकारको सन्दर्भमा अलिकति आफ्नै दृष्टिकोण छ। झापामा आएर चाहिँ लिम्बूले नेपालमा त्यति धेरै विकास भएको छ, वनको सन्दर्भमा पनि छ, जग्गाको सन्दर्भमा पनि राम्रा होला नराम्रा होला, कन्फ्युजन होला, के होला, केही न केही छ र त्यो काम पनि भइरहेछ। फिसरीको सन्दर्भमा खासै चाहिँ नि नयाँ या त्यो स्पेसिफिक खालको कानुन पनि छैन, नीति पनि हामी कहाँ अहिलेसम्म छैन। फिसरिजको सन्दर्भमा छ, जस्तो एउटा के अरे मत्स्य डिभिजन कार्यालय या यस्तै केही छ कृषि मन्त्रालय अन्तर्गत, त्यो बनेको के का लागि छ भन्दाखेरि प्राइभेट जग्गामा पोखरी खनाउने, माछाका भुरा उत्पादन गर्ने, माछा पालनलाई प्रमोट गर्ने खालको। हाम्रो भिजिजिटीले चाहिँ नि त्यसलाई भने होइन, हाम्रो भिजिजिटीले पब्लिक पन्डहरूमा नदी ताल तलैया सिमसार क्षेत्रमा होइन माछाहरूको व्यवस्थापन कसरी हुन्छ, उत्पादन कसरी हुन्छ, त्यसलाई चाहिँ त्यसमा डिपेन्डेन्ट कम्युनिटीलाई कसरी त्यसले अधिकार दिन्छ भन्ने त्यो खालको ओरिएन्टेसन भएको कुनै पनि पोलिसी चाहिँ नि मैले चाहिँ भेटेन। अब मैले
जलचर ऐनमा छैन।
जलचर ऐनमा चाहिँ रोक्ने मात्रै छ, माछा मार्न दिनु हुँदैन, विष हाल्न दिनु हुँदैन भन्ने मात्रै छ। कोही फेरि गाविसले ठेक्का दिन्छ वर्षको 5 लाख 10 लाख यस्तो होइन, या 5 वर्षको ताल भने होइन, बढैया ताल व्यवस्थापन समिति होला यदि अलि व्यवस्थित गरेर। मैले यहाँ भन्न खोजेको कुरा के हो भने हामी कहाँ प्र्याक्टिसमा
होला, तर चाहिँ
जिल्ला विकास स्थानीय विकास तथा सङ्घीय तोडिने एउटा तोडिने मन्त्रालय यो हो भन्छन् है। त्यो आजसम्म मात्रै यो अनुदान चाहिँ दिइरहन्छ होइन, त्यसको लागि मात्रै अलिकति केही हुन्छ, नत्र भने यसको जुन हामीले यसमा डिपेन्डेन्ट कम्युनिटीहरूको भूमिको भूमि प्रशासन टेन्युर गभर्नेन्स भन्नु खोजेँ। मेरो एसेसमेन्ट यो सिम्पल एसेसमेन्ट हो है, यो एकदम डिटेलमा अध्ययन गर्न पाइयो। बनाउनु भएको रहेछ वकिल साहब, ल तुरुन्त यो त डेलिगेसन जानु परिहाल्यो नि भोलि नै भन्नुहुन्थ्यो। अनि मैले के भने त्यति तयारी त्यति बेला भएको छैन, अलिकति त्यो डकुमेन्ट बेस्ड होइन एभिडेन्स बेस्ड भएर जानुपर्छ है भन्ने कुरो पनि थियो। त्यस कारणले त्यसै गरी अर्को ओभरल्यापिङ म्यान्डेट, त्यही म्यान्डेट त्योभन्दा माथिल्लो निकायलाई पनि छ। अब यो तरिकाले गर्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँको त्यही म्यान्डेट भूमि प्रशासन, गभर्मेन्ट कन्ट्रोल फरेस्ट गभर्नेन्स हो। फरेस्ट गभर्मेन्ट हेर्नु हो भने जम्मै कन्ट्रोल चाहिँ गभर्मेन्ट। सामुदायिक वन भन्यो भने त्यसको कार्ययोजना जिल्ला वन कार्यालयले सामुदायिक वनबाट पनि बन्न सकिन्छ। रियालिटी अप्सराजीले भन्नुभयो है, अप्सराजीले प्रस्तुति गर्नुभएको थियो काठमाडौँमा। त्यो स्थिति कतिपय ठाउँमा, सबै ठाउँमा छ भने होइन, धेरै ठाउँमा राम्रो भयो होला, तर कतिपय ठाउँमा यी समस्याहरू देखिएका छन्। त्यसै गरी चाहिँ नि प्रोग्राम बेस्ड इनिसिएटिभ मात्रै, जस्तो अब तपाईँको कतिपय
मदनलाई नि सुँगुर भन्न पाइएन, पाइएन नि त। मदनको जात फरक हो नि।
त्यो भन्नाले त्यो कृषि व्यवसायमा लाग्नु हो। अहिले चाहिँ नि त्यो 40 लाख ल्याउनु भयो अरे। अनि अहिले त्यही देखेर मेरो एकजना चाहिँ नि छिमेकी दाइले पनि त्यहाँ कुखुरा फार्म खोल्नु हो। अनि अहिले त्यो छ त्यसलाई कन्ट्रोल गर्ने होइन, यो खालको चाहिँ देखिन्छ।
एक्सेस गर्नै सक्दैन।
यति मात्रै भन्नु। त्यस कारणले यसलाई राम्रो गभर्नेन्स भन्न
हेर्ने हो भनेपछि अब अलिकति ल्यान्डलेसहरूको कुरालाई जङ्गलसँगै जोड्नुपर्छ भन्ने त होइन, कि त राज्यले चाहिँ इन्टरनेट चाहिँ व्यवस्था गर्न पर्यो होइन। यदि भने त्यो बसेको ठाउँलाई चाहिँ कानुनी कुनै आधार चाहिँ दिएन भनेपछि तपाईँको खाद सम्पूर्ण मुद्दाको समस्या चाहिँ टटकार भएर चाहिँ जाने अवस्था चाहिँ देखिन्छ। अर्को कुरा के हो भने यो हाम्रो देशमा पनि के भइहाल्यो भनेपछि अरू देशले यो क्लाइमेट चेन्जको कुरा गरिरहेको अवस्था छ। र भालु नपाल्ने हामीले मान्छे पाल्ने कुरा गरिरहेको छौँ यहाँ। त्यो हामीले बानर भालु पाल्ने कुरामा असहमति ल्याएको होइन यो कुरा, यसमा पनि सहमति छ। तर मान्छेले बस्न पाउने आधार त्यो वर्गको लागि हो, जो पछाडि परेको समुदाय छ त्यो वर्गको लागि गर्ने अभ्यास राज्यले चाहिँ आफ्नो दायित्वबाट पछि हटेको छ। यसलाई
केही ठाउँ त्यस्तो ठाउँ प्रयोग गर्न सकिन्छ।
एउटा यो सरले भनेको जस्तै हामीले बाँकेमा 3 वर्ष यतादेखि खाली जमिन अभ्यासको कुरा गर्छु म, त्यो खोज्ने क्रममा जहाँ चाहिँ खाली जग्गा छ त्यो अघि सरले भने जस्तै चाहिँ अलि ठ्याक्कै टाउके मान्छेले त्यसलाई पकडमा जसले जे सिप जानेको छ त्यसलाई त्यो सिपभन्दा पनि अर्को सिप दिने। अब हलो जोत्नेसँग जमिनको मालिक भने पाउने व्यवस्था छैन, हलो नजोत्नेसँग चाहिँ अर्को व्यवस्था गरिदिँदाखेरि त्यो समस्याको अलमल परेको हो।
अब रोजेर त आफ्नो गर्न पाउने भन्ने छ नि त अहिले।
अब त्यो चाहिँ त्यो मान्छेका हातमा दियो भने मात्रै यो सम्भव हुँदो रहेछ, नत्र हुँदैन।
तर सरको मेरो एउटा सानो छ, ड्राइभर चलाउँछ, जस्तो अब होटलको बनाउँछ, होटलमा खान्छ को, त्यो अवस्था जग्गाको त्यस्तै छ। जग्गावालाले आफ्नो स्वायत्त पाएछ, तर जग्गा जुन सम्पत्तिको कुरा गर्नुहुन्छ भने सम्पत्ति सरले भनिसकेछ, हिजोले भनिसकेछ, मानव अधिकारले अन्तर्राष्ट्रियले भनिसकेछ, सम्पत्ति अरबौँ खरबौँ राख्न पाइन्छ, राज्यले कसै त्यसमा केही बाधक डाल्न पाइँदैन, तर मेरो सम्पत्ति खोज्न पनि पाइँदैन। स्वतन्त्र हो सम्पत्ति राख्ने अधिकारको कुरो हो, तर मेरो सम्पत्तिलाई कर दिनु नेपाल सरकारले त्यसको उचित मूल्य हो, कमाएको सम्पत्ति कर दिनुपर्छ। र सागर अरे बाबा अब फाल्दाखेरि त एक्कासी त रिसाउन भएन उनीहरूसँग, उनीहरूको पास त हतियार थियो, हाम्रो विचार थियो। उहाँले सम्झायो यो फालेर के पाउनु, यो डेस्कको कागज फालेर कपडा फालेर तपाईँको सरकारले ढाल्यो, सरकार ढाल्यो, तपाईँको यही डेस्कमा सरकार छ भने यसले पालिदिनुहोस्। गाविसमा तपाईँको इट्टा, यो इट्टा कसको किनेको इट्टा हो? यो गाविसको सम्पत्ति भनेको हामीहरूको लागि स्रोत आएको सम्पत्ति, यो घर बनाएको हामी सम्पत्ति हो, यो नढाल्नुहोस्, तपाईँ जनताको सम्पत्ति हो गाविस। अनि तपाईँ कागजको कुरा गर्नुहुन्छ, तपाईँ सबभन्दा डाका तपाईँ आइदियो। अब म आफै डराइरहेको थिएँ कहिले जाँदै आदेश आयो भने मलाई हानिदिन्छ, म त अब त समाजसेवी वकालत गर्ने, मेरो बाबाको छोरा मेरो सँगै भन्छ, मेरो बुढीसँग आएर भनिदियो, मामालाई भनिदिनु, मेरो यो त धेरै हात जोडेर नघुम्नुहोस्, म त बडा चिन्तामा परिरहेको छु, मेरै भान्जाले गोली हानिदिन्छ मलाई।
किन हात गर्नु
अब ठिक छ, म उहाँसँग डिस्कस गर्न गएन। पछि
केही भइहाल्छ।
सबैजना मिलेर 24 घन्टामा न्याय पाउने खालको किसानले पायो भने 24 घन्टाभित्र न्याय पाउनु।
अहिलेको चाहिँ नेपालको कन्टेक्स्टमा सबैभन्दा महत्त्वपूर्ण कुन चाहिँ विषय लाग्छ, कुन चाहिँ पोस्टर बढी रिलेभेन्ट छ हाम्रो लागि, बुझ्नु भएन? 16वटा पोस्टरमध्ये पहिले पढ्नु पऱ्यो, नपढेर 1 2 3 मार्किङ गर्नु हुँदैन। कुन चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण छ त्यसलाई 1 नम्बर दिन्छ, लेख्ने 1। यस्तोमा चाहिँ नि
सबै पोस्टर पढ्नुपर्ने आजै।
दिने, प्रत्येकले मार्किङ गर्ने,
हटाउनै पर्ने थियो भन्ने यो चाहिँ नराखेर हटाउनु पर्ने थियो भने
हजुर हटाउनै पर्ने,
हटाउन मन लागेको छ कि कसैलाई?
होइन,
हटाउने
एक नम्बरको विषय त बुझिहाल्यो।
बुझ्यो,
पर्ने। यसको टाइम पिरियड यसको
सबै पढ्ने, यसको टाइम पिरियड 2 घन्टा लाग्दैन होला, 1 घन्टा पढ्नलाई लाग्ला, 15-20 मिनट नै छैन नि धेरै पढ्ने। जस्तो यो अलिकति बढी छ, यो अलिकति बढी छ, यसलाई लेख्दा कम कम छ नि, त्यति लेख्दा त्यति लाग्छ। यो चाहिँ नि पढ्न तिनले सबैले
यहाँ 28वटा
भनेपछि सबैको ऱ्याङ्किङ फरक फरक हुनसक्छ।
सबै एउटैमा 1 2 3 हुन सक्छ। पोस्टर नम्बर 2 मा 1 कति आयो, पोस्टर नम्बर 2 मा 1 कति आयो, पोस्टर नम्बर 1 मा 2।
एकजनाले दिन लागेको हुनु पर्यो है त।
अब त्यो
28 यहाँ देख्नुहुन्छ 16। एक एक ठाउँ नअल्मलिए नै हुन्छ। बित्तिकै नम्बरिङ गरिदिए पनि हुन्छ है।
5 नम्बर दिने, 1 2 3 मा
चार्जर।
मान्छे चिनेको भने
हिरो मोटरसाइकल रोटेर
मात्रै अरू केही होइन, यहाँलाई भोट हालेर यो के रहेछ भन्ने होइन। दुईवटा उद्देश्य छ। एउटा उद्देश्य कम्तीमा विषयवस्तुमा हाम्रो प्रस्तुति पहिले भयो, तपाईँले केही न केही पढिन्छ एक दिनको। पढ्न त पढ्नु होला नि भोट हाल्नुभन्दा अगाडि, होइन होइन, उसको राजनीतिक दलको घोषणा केही घोटाला गर्नुहुन्छ कि उहाँले भन्ने हो त उहाँमध्ये कोही गए पनि हुन्छ सहयोग गर्नु, उहाँलाई घोटाला गर्ने मान्छे
पहिले दिन्छ, पढेरै हाल्ने।
मलाई फाइदा छैन घोटाला गरेर।
थाहा छैन। नेपालगञ्जको फियान नेपालको प्रायोरिटी एउटा हुन्छ कि भन्ने छ।
भोट चाहिँ घटेको छ,
2 भोट घटेको छ, बहिष्कार पनि छ भन्नु।
दुई भोट बहिष्कार।
एक दुईजना जानुभयो जस्तो लाग्छ।
अब
तिनजनाले भोट बदर गर्नुभएको छ अथवा त्यसको
एकमा गरेकोले पनि एकजनाले यहाँ गर्नुभयो,
एकजनाले घट्नुभयो यहाँ।
16मा जाँदा धेरै घटाउनु।
पोस्टर नम्बर 2 मा छ भूमि, मत्स्य क्षेत्र तथा वन जङ्गलको भोगचलन सम्बन्धी 5 6 7
खोलेर पहिले राखिहाल्नु पर्छ।
7 भोट खसेको छ।
फेरि गरौँ सर, एक नम्बरको।
एक नम्बर प्राथमिकता 7जनाले दिनुभएको छ।
दुईमा कति?
2मा 12 भोट झऱ्यो,
ए दुईमा 12, अनि तिनमा
3मा झरेको छ 4 भोट।
4 गरेको
छ भूमिमा पहुँच पुनर्वितरण तथा पुनर्स्थापना भन्ने छ। पुनर्स्थापन
तिन चाहिँ एक। कतिमा सर?
पोस्टर नम्बर 6मा 124।
एक कति?
गर्छन्, जस अन्तर्गत अधिकारीले आफ्नो अधिकारको प्रयोग आफूलाई गर्न दिइएको काम सम्पन्न गर्नुभन्दा पनि आफ्नै व्यक्तिगत फाइदाका लागि उपयोग गर्छन्। दोस्रो प्रकारको भ्रष्टाचार ठुलो वा राजनीतिक भ्रष्टाचार हो, जुन सरकारको उच्च तहमा हुन्छ। यसमा राज्यको आर्थिक स्रोतहरू राज्यबाट निजी स्वार्थका लागि गैर कानुनी रूपमा
हुन्छ बनाएको।
कस्तो कम पाएको छ यसले? 4 पायो।
भिजिजिटीले भूमिको पुनः वितरणका माध्यमबाट भूमि, मत्स्य क्षेत्र तथा वनमा समग्र तथा समतामूलक पहुँचका विभिन्न उपायहरूमा ध्यान दिएको छ। आफ्नो भूमि, मत्स्य क्षेत्र तथा वन सांस्कृतिक, आध्यात्मिक, आर्थिक, वातावरणीय तथा राजनीतिक मूल्य हुन्छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ।
यो 3 नम्बरमा चाहिँ 3वटा पोस्टर आफैमा लडेका छन्। अब यो होइन, पोस्टर नम्बर 5 जो चाहिँ आफैमा दोस्रोमा पनि यसले जितेको छ होइन, अनि यो तेस्रो नम्बरमा पनि यो तेस्रो स्थानमा छ। त्यसै गरी पोस्टर नम्बर 9 र पोस्टर नम्बर 14 अब यो के गर्ने?
ठिक छ। अब यसले भयो, धन्यवाद, मतदान गर्नुभयो। अब यसको अर्थ सुन्नु त, एकैछिन, यो मतदानको रिजल्टले हामीलाई सुन्नु त, मतदानको रिजल्टले हामीलाई के देखाउँछ?
छ हाम्रो उपलब्धि नचाहियो भने रहेछ।
जस्तो यहाँनिर सबैभन्दा बढी एक नम्बर आएको, एक नम्बर सबैभन्दा बढी आएको भनेको भ्रष्टाचार रोक्नुपर्छ भन्ने आयो, या क्षतिपूर्ति दिने खालको राम्रो पढ्नाले गएर छ भन्ने होइन।
8मा।
सम्भवतः यो आउनुको, यहाँ यो आउनुको कारण के हुने, एक नम्बर पाउनुको कारण के हुनसक्छ भन्दाखेरि यहाँ बाँके निकुञ्जलाई अलिकति अप्ठ्यारो पारे होला होइन, यहाँ अरू विभिन्न खालको डेभलपमेन्ट प्रोजेक्टहरू धेरै देखिन्छ। अर्थात् अब यसको अर्थ के हुन्छ त भन्दाखेरि भोलि हामी जुन कार्ययोजना बनाउँछौँ त्यसको लागि फरक यही हुनुपर्छ भन्ने छैन। फेरि कार्य संस्थाको म्यान्डेट, संस्थाको नेतृत्व पनि हेरिन्छ, संस्थाको अध्यक्ष, महासचिव या यस्तालाई के कुरा बढी चासो राख्छ, के कुरा बढी सजिलै गर्न सकिन्छ भन्ने आफ्नो सकिँदैन। हामीसँग के के क्षमता छ भन्ने पनि हेरिन्छ, अनि चाहिँ कार्ययोजना बनाइन्छ। भोलि एउटा एक्सर्साइज चाहिँ कार्ययोजना सबैभन्दा बढी चाहिँ नि हामीले ध्यान दिनुपर्ने कुरा भ्रष्टाचार नियन्त्रण भयो भने दोस्रो बढी भिजिबिलिटीको सन्दर्भमा त्यो राम्रो भयो भने त्यो छ जसले चाहिँ नि विकास निर्माणबाट, जस्तो लक्ष्मण गुल्मी पनि आयो होला, विकास निर्माणै हो नि त्यो बाटो।
मलाई यस्तो गर्दाखेरि यो हुन्छ कि योको लागि सिधा यस्तो गर्दाखेरि यो
सिधा बस्नु यो सबै चिजमा
योको लागि जहिले सिधा बस्नुपर्छ।
जब त्यहाँ पनि।
यो
भन्छु। यसलाई चाहिँ नेपालीमा बनाउन मलाई अलिक टाइम लाग्यो हुनाले अहिले तत्काल सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र म यो प्रेजेन्टेसनको सुरु गर्नुभन्दा अगाडि यहाँहरूले जल जमिन जङ्गलको उपयोगको सम्बन्धमा, खास गरी लक्षित वर्गहरूको सम्बन्धमा नेपाल सरकारका कानुनहरू अथवा नेपाल सरकार नेपालको कानुनहरू र त्यससँग सम्बन्धित नीतिहरूको सामान्य जानकारी छ भन्ने कुरा मैले पृष्ठभूमिमा राखेँ। किन भन्दा योभन्दा अगाडि पनि ती नीतिहरूको बारेमा छलफल भएको रहेछ। त्यसैले त्यो प्रेजेन्टेसन मैले छोडेँ। अब यो प्रेजेन्टेसनमा हामी खास गरी मानव अधिकारको दृष्टिकोणबाट के के अधिकारहरू हुन्छ, कस्तो कस्तो अवस्थाहरू रहन्छ र त्यसलाई जल जमिन जङ्गलको प्रयोगमा राज्यको दायित्व के हुन्छ भन्न सक्छौँ। अब विकास भनेको के हो भन्ने बारेमा यो एक किसिमको प्रक्रिया हो। विकास भनेको एकैचोटि थपक्क ल्याएर चाहिँ एकैचोटि प्राप्त हुने होइन, बिस्तारै बिस्तारै प्रक्रिया हो। त्यो प्रक्रिया भनेको प्रोसेसमा स्रोतको पनि कुरा आउँछ, अनि व्यक्तिको कुराहरू आउँछ, राष्ट्रिय नीति कार्यक्रमहरूको कुराहरू आउँछ। त्यसैले यो एउटा प्रक्रिया पनि हो विकास भनेको। र यो विकासको अवधारणालाई यो कोडारो भन्ने एउटा दार्शनिकले के भनेका छन् भन्दा यो एउटा मल्टी डाइमेन्सनल बहु परिपूर्ण भयो भने होटलमा बसेर 5000को चाहिँ खान सक्छौँ, तर एउटा माग्नेलाई 5 रुपियाँ दिँदैनौँ। त्यो जीवनको क्वालिटिज भनेको भौतिक मात्र होइन, मानवीय कुराहरूलाई पनि यसले सम्बोधन गर्दछ। तिन चारवटा कुराहरूलाई चाहिँ यसले एउटा त भौतिक कुराहरूलाई अवस्थालाई सुधार गर्छ, त्यो छँदैछ। अर्को कुरा आत्मसम्मानका कुराहरू पनि हुन्छ। विकास सँगसँगै त्यो व्यक्तिको अथवा नागरिकको आत्मसम्मानलाई कतिको चाहिँ समावेश गरेको छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यो म जान्न अलिकति डिटेलमा छ। त्यसैले यो विकासको कुराहरूसँग जोडिएर अब हामी जल जमिन जङ्गलको उपभोगको अधिकार, अनि जस्तो काममा पनि फिसिङ जुन माछा पालन त्यसैसँग जोडिएको छ, साना किसिमका अथवा साना व्यवसाय गर्ने व्यक्तिहरूको अधिकारलाई पनि त्यो डिक्लेरेसन, त्यो घोषणापत्रले समावेश गर्छ। सम्बन्धी महासन्धि त्यसमा पनि यी कुराहरू चाहिँ यो मानव अधिकारको पृष्ठभूमिमा छन्। अब त्यहाँ भएका कुराहरूलाई कसरी व्यवहारिक र सैद्धान्तिक रूपमा चाहिँ जल, जमिन, जङ्गलको प्रयोग गर्दा स्ट्यान्डर्ड अमेरिकाको जस्तो त हुँदैन होला नेपालमा, तर मिनिमम कम्तीमा यी कुराहरूको चाहिँ प्रत्याभूति हुनुपर्छ भन्ने कुरा स्वास्थ्यको अधिकारको कुरा गर्छ। अनि कामको अधिकार र काम गर्दाखेरि पनि काम प्रभाव पर्छ, सबै कुराहरूमा प्रभाव पर्ने हुनाले त्यो कुराहरूको चाहिँ प्रत्याभूतिको कुराहरूलाई जोड दिएको छ। अर्को सामाजिक सुरक्षा। सामाजिक सुरक्षा भन्दा हामी अलिकति पुलिसले शान्ति सुरक्षाको कुरा गर्छ, त्यो होइन। गरिब, किसान, त्यस्ता व्यक्तिहरूलाई चाहिँ आय आर्जनका कुराहरूमा अथवा वृद्ध अपाङ्गता भएका व्यक्तिहरू त्यस्ताहरूको लागि भत्ताका कुराहरू, महिला, एकल महिला हो, त्यो कुराहरूलाई चाहिँ राज्यले जोड दिनुपर्छ भन्ने कुराहरूलाई जोड दिएको छ।
एकल महिलाहरू
र अर्को कुरा, कसैलाई पनि जबरजस्ती कुनै व्यक्तिलाई पक्राउ नगर्ने, उसको गोप्यताको संरक्षण गर्ने कुराहरू पनि यसैसँग जोडिएर आएको, आर्थिक सामाजिक सांस्कृतिक अधिकारसँगै जोडिएर आएको कुराहरू रहेको छ। अब यसको अलिकति कानुनको साथीहरू कमै हुनुहुन्छ, यसको अझ विस्तृत परिभाषा चाहिँ त्यो संयुक्त राष्ट्रसङ्घको आर्थिक सामाजिक सांस्कृतिक जुन त्यो जनरल कमेन्ट भन्ने शीर्षक हुन्छ हो, त्यसमा यो कुराहरूलाई चाहिँ बुँदागत रूपमा राखेको छ।
मखाना किने पनि त भयो नि, बढीभन्दा बढी उत्पादन के लिन सकिन्छ त्यहाँ, त्यसरी पनि त त्यहाँ जान सकिन्छ नि त सर।
सकिन्छ। त्यही त राज्यले त्यसलाई नीति गर्नुपर्छ र त्यही कुरा त्यहाँ राज्यसँग तत्कालै केही समाधान छैन भने त्यहाँ बस्ने बासिन्दालाई त थाहा छ नि यो बाढीले बगाएको ठाउँमा के हुनसक्छ, खरबुजा हुनसक्छ कि तत्कालको लागि खरबुजालाई प्रमोट गर्ने नीति ल्याउनु पर्यो 3 वर्ष 5 वर्ष।
हो, त्यो
अरू तरकारी हुन्छ कि कर्णालीमै पुगेपछि त्यहाँका समस्या के छन् अनि कस्तो विकासका कुराहरू लैजाने कसरी। अहिले त्यहाँ कर्णालीतिर के भन्छन्, विकास खाने भन्छन्, विकास गर्ने भन्ने होइन, विकासको पैसा आएको चाहिँ बाँडीचुडी खानुपर्छ,
त्यस्तो पनि भयो नि त सर। त्यो हुनाले कर्णालीतिर पहाडतिर हेऱ्यो भने त्यो स्वास्थ्यको लागि राम्रो हुने कोदो फापर अहिले जम्मै यहाँबाट पुरै बाहिरबाट किनेर चामल जान लाग्यो, सडेका कुहिएका चामल।
केही छैन। यति राम्रो छ त्यहाँ विदेशीले बनाएको यति राम्रा कोठाहरू छन्, त्यहाँ चाहिँ एकजना पनि बेलुका चाहिँ त्यहाँ बिरामी भर्ना भएर बस्दो रहेनछन्, एकजना पनि आए यसो गरे त्यो पनि
उहाँहरू केही जुटाइहाल्यो भने पनि त्यसलाई धेरै वर्ष हुनुपर्ने, तर त्यो समुदायको कस्तो हो भनेपछि साँझ या बिहानको छाक टार्न गाह्रो, बस्ने आवास गाह्रो, त्यस्तो समुदायलाई यो प्रोसेस चाहिँ लामो भयो। एक त नेपालको सरकारले के भयो भनेपछि त्यसभित्रका केही प्रोसेसहरू लामो भयो क्या, त्यो जिगज्याग हुने भयो। अलिक त्यसलाई चाहिँ छिटो गर्ने छैटो गर्ने सुन्ने निकाय चाहिँ छैन। यो समस्याको रूपमा आएको छ। यो चाहिँ मानव
त्यही हो मानव अधिकारको कुरा। अहिले पछिल्ला समयमा पनि सूचना संयन्त्र पनि ल बाजुराबाट आएका मान्छे छन् भने पर्यो,
होइन सर, त्यो त यस्तो हो कि उयो निदाएको मान्छेलाई उठाउन सकिन्छ नाटक।
राजनीतिक दल पनि देख्दैनन्, अझ त्यहाँ त भोट आउँछ मिल्दैन हो। राज्य चाहिँ किन हो भन्दा अनि राजनीतिक दलसँग निरीह हुन्, उद्योग छन्, त्यो मिलाइदिने के गोलमाल पार्दै कति खेल्न पाइयो नि।
अनि सर के अनि यो खान्न लागि एउटा दुईवटा के भयो भने एउटा भिजिटमा हाम्रो अहिलेको यो भूमि सुधार मन्त्री ब्राजिलमा जानुभएको भर्खरको कुरा हो। उहाँ के रहेछ, यो गहुँ र कोदोलाई छुट्याउने प्रविधिमा नै त्यहीँको सोसियल लेभलमा छलफल गर्ने एउटा हाम्रो यहाँ राष्ट्रिय लेभलमा जो भूमि अधिकार मञ्च छ नि, यस्तै एउटा सङ्गठन रहेछ। त्यसलाई त्यहाँ गएर त्यो अनुभव लिनुभयो। जस्तो प्राइभेट सेक्टर भनौँ, प्राइभेट सेक्टर छ छुट्टै चाहिँ सरकारलाई बाहिरबाट दबाब गर्छ, बाहिरबाट सुझाव दिन्छ, त्यस्तो सेक्टरलाई चाहिँ उनीहरूले मान्यता दिएका रहेछन्। त्यसले चाहिँ प्रमाणित गरिदिएको कुरालाई सरकारले चाहिँ त्यसलाई प्रमाणित गर्दो रहेछ। अनि त्यो कुरा उहाँ सुनिसकेपछि अहिले भूमि सुधार मन्त्रालयमा यो अभ्यासको चाहिँ उहाँले सुरु भर्खर गर्न तयारी गरिरहनु भएको छ, प्रोसेसमा हुनुहुन्छ।
होइन, यसो गरौँ न, मलाई त्यो सम्बन्धी ज्ञान छैन, त्यो विद्या म जान्दिनँ, त्यो अरू कसैलाई मैले दिएँ नि त हस्तान्तरण।
विश्वनाथजी, तपाईँ डबल पनिस है। पहिलो कुरा ढिलो आउनुभयो, तपाईँलाई गर्दा गर्दै तपाईँ फेरि बाहिर भाग्नुभयो नि, त्यसमा पनि पनिस तपाईँ।
फेरि मोबाइल
ल छिटो।
यस्तो हो कि सञ्चारकर्मी कहाँ दुर्घटना घटना के हुन्छ होइन, अहिले फोन फान नउठाएपछि कहाँ मान्छे मर्ला के होला।
भोलि कहिले आउँदैन फेरि, भोलिको भोलि हुन्छ।
सबैले बनाएको पालना चाहिँ गर्नुपर्छ है, अब अरू मलाई थाहा छैन।
भोलि त भोलि आउने बेला आज भएर आउँछ।
त्यही त, आजको काम आजै हुनु पर्यो नि।
यताबाट एक लाइन आयो, उताबाट 20 लाइन आओस् न दाइ, आउनु न।
धन्ना रोकाएको
नाम रोकाएर मोबाइल रोक्दैन।
तर खाना खाएको बेला भने हाले बस्यो वन पाखाका पोथी हिमालयमा, पोथी हिमालयमा, मेरो माया मान्छे बने रुमालैमा, सम्झना राखौँ हाँसेर, मरौला मुटुमा ढाँसेर, मरौला मुटुमा हाँसेर। हाले बस्यो वन पाखामा पोथी हिमालयमा, पोथी हिमालयमा, मेरो माया मान्छे बने रुमालैमा, सँगसँगै प्रेम दिएर सम्झना राखौँ हाँसेर, धन्यवाद। अब दुईटा गीतहरू छन् दुईटा भाषाका, हजुर, तर आधै छन् है, अन्यथा नलिनु होला। किन भन्नुहुन्छ भने जुन बेला मौकामा चौका हान्ने बेला थियो त्यो बेला अलिकति दुर्गतिका कुराहरू थिए, यसरी सङ्घ संस्था लागू भएका थिएनन्, त्यसैले गर्दा अधुरा छन्, तर शैली मिल्छ कि मिल्दैन सिक्न खोज्या हो।
धेरै लामो गर्ने समय छैन,
आधा छ है। हुस्न हाजिर है मोहब्बत की सजा पाने को, हुस्न हाजिर है मोहब्बत की सजा पाने को, कोही हाथ कोही पत्थर से न मारे मेरे दीवाने को, कोही पत्थर से न मारे मेरे दीवाने को। मेरे दीवाने को इतना न सताओ लोगो, वो तो बेहोशी है तुम्हें होश में आओ लोगो, क्यों चले आए हो बेबस पे सितम ढाने को, कोही हवा कोही पत्थर से न मारे मेरे दीवाने को। धन्यवाद। अब अर्को छ। पहिलाको जमानामा के थियो भने महिलाले यहाँबाट सुन्नु, लोफेले बगलबाट सुन्नु, अनि तेल लगाएर अनि दौना भन्थे थारू भाषामा, दौनाको फुल अट्काएर अनि फुन्नावाला झल्ला र धोती लगाएर थियो
बामरी।
बामरी। तर आधै छ फेरि यही त समस्या। मन्दरा बोझे टन्नी से बठिनिया निक्रे सन्नी से, आ मंदरा बोझे टन्नी से बठिनिया